With Subas Agam.
नमस्कार समादरणीय दर्शकवृन्द, स्वधर्म टिभीको यो प्रस्तुतिमा स्वागत गर्दछु। आज फेरि हामीले धेरै पछि कृष्णकान्त गुरुदेवसँग संवाद गर्न बसेका छौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। गुरुदेव, कार्यक्रममा स्वागत छ हजुरलाई। नमस्कार, राधेश्याम।
नारायण हरि नारायण।
भक्त रसिकहरूसँग भेट गर्दाखेरि चाहिँ भक्तिकै बारेमा कुरा गरौँ भन्ने लालसा बढी हुने रहेछ। नेपालमा मैले सत्सङ्ग गर्न थालेको धेरै नै भयो। राधा तत्त्वको बारेमा, भक्ति भावको बारेमा, शरणागतिको बारेमा बोल्ने र राम्रोसँग बोल्न सक्ने मान्छेहरू कम कम हुनुहुन्छ या हुनुहुन्छ, कति लुकेर बस्नुभएको होला, अझै भेट नभएको होला, त्यस्ता भक्त भागवतहरू पनि हुनुहोला। तथापि जो जो भेटिनुहुन्छ, भेटिएको बेलामा सकेसम्म उहाँहरूलाई त्यो दुध दुहुँदाखेरि सकेसम्म दुध धेरै निकाल्ने भन्ने जस्तो, सकेसम्म हजुरहरूलाई दुहेर सकेसम्म धेरैभन्दा धेरै ज्ञानहरू पिउन पाए भन्ने लाग्छ, भक्तिको कुराहरू सुन्न पाए भन्ने लागेर आज फेरि हजुरसँग यो सत्सङ्गमा जोडिएका छौँ। गुरुदेव, कलियुगमा बाँचिरहेका छौँ अनि कलियुगमा चाहिँ विभिन्न प्रपञ्चहरू हाम्रो वरिपरि छन्, मायाले अत्याधिक रूपमा काम गरिरहेकी छिन् र यस्तो समयमा सही साधनाका कुराहरू पनि बजारमा व्याप्त छन् र असहीको पनि प्रचार बोलबाला अझ त्योभन्दा चर्को छ। यस्तो अवस्थामा कुन चाहिँ ठिक र कुन चाहिँ बेठिक भनेर चिन्न झन् गाह्रो, किनभने बेठिकको प्रचार झन् दह्रो छ, झन् चम्किलो त्यही छ, झन् भड्किलो त्यही छ। सारा बजारमा, मार्केटमा, मिडियामा त्यही चिज मजाले प्रचार भइरहेको छ। यस्तो अवस्थामा के गर्ने हो, कुन चाहिँ सत्य साधना हो, कुन चाहिँ सही मार्ग हो, कसरी चिन्ने हो, के गर्ने हो भक्तले?
अब विभिन्न कालखण्डमा विभिन्न प्रकारका देवता र विभिन्न प्रकारका ऋषिहरूको पनि मत विभिन्न प्रकारले आएका छन्।
हजुर हजुर।
यो अहिलेको हाम्रो यो बेलाको मात्रै होइन, जुन जुन बेलामा पनि सत्य, द्वापर, त्रेता, कलीमा पनि कसैले कर्मकाण्डको आश्रय लिएर पनि पाप कर्मतिर गएका मानिसले अहिले संसारमा पाप कर्म तीन प्रकारले गर्छ। एउटा धर्म गर्दा पनि झुकिएर पाप गर्छ, त्यो भुलवश भएको पाप हो। एउटा यही धर्म हो भनेर पाप गर्छ, र एउटा पापै गर्छु यो वेदले दिएको होइन, नियमले दिँदैन, कानुनतः दिँदैन, त्यस्तो प्रकारको पाप पनि छन्। जस्तै अब कसैलाई हिंसा गर्नु पाप हो, परपीडनम, पापी जनले अर्कालाई पीडा दिएपछि पाप लाग्यो र परोपकार गरेपछि पुण्य मिल्यो भन्ने कुरा त अब यसै पनि सामान्य सबैलाई पनि सजिलो छ।
परोपकाराय पुण्याय पापाय पुरा पुनः
अष्टादश पुराणेषु व्यासस्य वचनद्वयं परोपकार पुण्याय पापाय परपीडनम।
हो, पुण्याय पापाय परपीडन।
अर्कालाई पीडा देऊ पाप चाहन्छौ भने, पुण्य चाहन्छौ भने परोपकार गर, यो कुरो त छ। अर्कालाई पीडा दिने भनेको जस्तै के हो भन्नुहुन्छ भने धर्मका 10वटा लक्षण छन्। समो दमः तपस्तेयम शौचम इन्द्रिय निग्रह धीर्विद्या सत्यम क्रोधो दशकम धर्म लक्षणम। धर्मका यी 10वटा लक्षण छन्। अब यिनै 10वटा लक्षणलाई अवलम्बन गरेर अहिंसा धर्मको अवलम्बन गर्दै सुस्तो सुस्त मनमा, बुद्धिमा, चित्तमा भएका तमोगुणलाई निराकरण गर्दै राजसमा प्रवेश गर। राजसलाई पनि सुस्तो सुस्त त्याग्दै जाऊ, छोड्दै जाऊ र सत्वगुणमा प्रवेश गर। सत्वगुण नै परमात्माको नजिक छ। त्यसो भएर हामीले अग्निकुण्ड बनाउँदा पनि सबभन्दा बाहिर कालो रङको लगाउँछौँ, त्यो तमोगुण हो। त्यसपछि रातो लगाउँछौँ, त्यो रजोगुण हो।
त्यसपछि सेतो लगाउँछौँ, त्यो सत्वगुण हो। कर्मकाण्ड गर्दा अग्नि स्थापना गर्दा पनि हामीले त्यो बाहिरपट्टिको रेखा, तिनवटा जुन रेखा चार चार अङ्गुलको हामीले रेखा बनाउँछौँ, त्यो रेखा चाहिँ त्यस्तो प्रकारले बनाइन्छ। त्यही बताइराखिएको छ कि संसारलाई तमोगुणले घेरिएको छ। तमोगुणपछि फेरि रजोगुण छ, रजोगुणपछि बल्ल सत्वगुण छ। अनि सत्वको जो परम सत्य जुन हो त्यो हो भक्ति।
अब म भागवतमा प्रवेश गर्न चाहन्छु गुरुदेव। भागवत, हजुर भागवत वाचक हुनुहुन्छ, अनेकन स्थानमा हजुरले भागवत वाचन गर्नुभएको छ र हामीले पितृमोक्षको लागि पनि भागवत गर्ने गराउने कुराहरू सुन्छौँ र नतरेका पितृहरूले पनि आएर मेरो लागि भागवत गरिदेऊ भनेर भनेको पाइन्छ र अब केही सङ्कल्पद्वारा केही प्राप्त गर्नको लागि पनि मान्छेले भागवत गर्दो रहेछ। र मूलतः परीक्षितले जुन 7 दिनमा परमात्मा तत्त्वलाई जान्नलाई, मर्नुभन्दा अगाडि चाहिँ भगवान्लाई जान्नलाई या मर्नुभन्दा अगाडि अब गर्नुपर्ने के छ भनेर शुकदेव मुनिको अगाडि चाहिँ गएर चाहिँ प्रस्तुत भइसकेपछि जुन भागवत सुनिएको छ, सुनाइएको छ, त्यो भागवत जहाँ तहीँ देशभरि विदेशभरि अहिले चाहिँ साथ चलिरहेको छ हाम्रो समाजमा। भागवतले दिन खोजेको के हो, हामीले कसरी बुझिरहेका छौँ? वास्तवमा हामीले भागवत 7 दिन घरमा लगाउँदा हामीले खास ख्याल गर्नुपर्ने कुरा के हो र भागवत दिन चाहिँ के दिन्छ त्यो बारेमा बताइदिनुहोस् न।
अब यो जो धन्यवाद छ हजुरलाई, यो पहिलो त श्रीमद्भागवत्, श्रीमद्ले तिलक गरिएको भागवत, श्रीमद् वाल्मीकि रामायण, श्रीमद्भागवत् र श्रीमद् देवी भागवत, यी चाहिँ श्रीमदले युक्त छन्। श्रीमद् भगवद् गीता है। र श्रीमद् भागवतभित्र के छैन? यो हाम्रो लौकिकमा कस्तो प्रचार भयो नेपालमा भने मात्रै पितृ उद्धारको लागि हो भागवत लगाउने, अरू कार्यलाई भागवत होइन भनेर भन्नु। त्यो एकदमै मान्छेमा चाहिँ नि गलत सोच आयो। त्यो पितृ प्रचार त्यसरी भयो, पितृ उद्धारको लागि मात्रै भनेर भन्ने जस्तो सोच आयो।
प्रचार त्यसरी भइदियो।
तर श्रीमद् भागवतलाई पहिला नै सुरुमै मङ्गलाचरणमै पहिला जन्माद्यश्च, त्यसपछि धर्म प्रोक्षितपछि एउटा श्लोक छ, निगमकल्पतरोर गलितम फलम सुखमुखादमृतद्रव संयुतम पिबत भागवतम रसमालयम मुहुरहु रसिका भुवि भावुका। भागवतलाई जाने भन्नेले भागवत चिनेको छैन, जानेको छैन। मैले भागवत जानेको छु भन्नेवाला जो कोही व्यक्ति छ भने त्यो म पनि म हुँ भने पनि त्यो भागवत जानिने विषय नै होइन। भागवत जानेको छु भन्नेले भागवतको अलिकति रस पनि पार हिँड्छ भन्ने बुझ्नु पर्यो पहिलो कुरो त। अनि अर्को कुरा, निगम कल्प तरोर गलितम फलम। निगम भनेको वेद, आगम भनेको तन्त्रविद्या, निगम भनेको वेद। निगम कल्प तरोर गलितम फलम, निगम वेद रूपी कल्पवृक्ष। अब कल्पवृक्ष भनेको के हो त भन्दा जुन वृक्षको तल बसेर कल्पतरु छ, स्वर्गमा गएपछि कल्पवृक्षको तल पुग्न पाइन्छ। कल्पवृक्षको तल बसेर जे कामना गर्यो त्यो प्राप्ति हुन्छ। तर कल्पवृक्ष भन्दा पनि भागवत अझै 100 गुणा माथि छ। अझै कल्पवृक्षको तल बसेर तपाईँले मागेका वस्तुहरू जुन दिन्छ त्यसले राम्रा कुरा पनि दिन्छ, नराम्रा पनि दिन्छ है। एउटा कथा सुन्थेँ क्या मैले कि निगम कल्पतरोर गलितम फलम भन्दा भागवतको त कल्पतरु भनेको त स्वर्गको जो वृक्ष छ त्यहाँ फेदा गएपछि कल्पवृक्षको तल उसलाई असाध्यै भोक लागेको रहेछ, मलाई खाना भोजन पाए हुन्थ्यो भने भोजन गर्न त अलिकति पानी पनि पाए हुन्थ्यो, पानी पनि आयो। भोजन गर्यो, एकदम आनन्दसँग मिठो भोजन गर्यो। ओहो, अब एउटा आनन्दको सुत्ने बिस्तारा पाउन पाए नि हुन्थ्यो भन्यो अरे क्या। अनि सुत्ने बिस्तारा नि आइपुग्यो, फेरि कल्पवृक्षको तल बसिया छ ऊ त है। अनि सुत्ने बिस्तारा नि आयो, एकदम सुन्दर सुत्ने बिस्तारा नि आएपछि ओहो म एक्लै छु, एउटा सुन्दर शयन तल रत्नम शशिमुखी भन्छ नि त, शयनका लागि शशिमुखी एउटा सुन्दर स्त्री पाउन पाए आनन्द आउँथ्यो, सँगै गफ गरेर सुत्न पाइन्थ्यो, आनन्द थियो भनेर भन्यो। त्यहाँबाट सुन्दर स्त्री पनि आइन अरे। ओहो, यस्तो जङ्गलमा हामी एक्लै दुईजना छौँ, कतै एउटा बाघ आएर चाहिँ नि एकैचोटि आक्रमण गरे, चारवटा बाघले चारतिरबाट भने त हामीलाई दुइटैले खाइदिन्छ भनेपछि चारैतिरबाट बाघ आयो, खायो गयो। यसको अर्थ के हो त भन्दा कल्पवृक्षले त राम्रो नराम्रो दुइटै कल्पना गरेर दियो।
जीवन पनि दियो, भोक पनि मेटायो, प्यास पनि मेटायो, स्त्री पनि दियो, बिस्तारा पनि दिएको थियो, तर अन्तिममा फेरि के भयो त भन्दा उसको नकारात्मक सोच आयो, त्यो गयो। तर भागवतमा यो छैन। फेरि भागवतमा कस्तो छ त भन्दा पोजिटिभ सोच, तपाईँको कल्याण कसरी हुन्छ त्यो कल्पतरु हो क्या।
एक्ज्याक्टली।
त्यो निगम कल्पतरु र गलितम फलम। गलितम भनेको पक्कम जातम यानि पाकेको फल, गलितम फलम। सुख मुखाद, शुकदेवजीको मुखारबिन्दको स्पर्श भएको हुनाले यो विशेष मिठो छ। रुखमा फलेका फलहरूमा शुकदेवजी यानि चरोले सुगाले ठोकेको फल विशेष गुलियो हुन्छ। हेर्नुहोस्, यो गुलियो फललाई सुगाले ठोकेको अथवा सुगाले ठोकेको फल गुलियो भएको यो चाहिँ त मैले पनि भन्न सक्ने विषय होइन।
हो हो।
तर शुकदेवजीको स्पर्श भने भगवान् शुकदेवजीको मुखारबिन्दबाट प्रकट भएको यो विशेष गुलियो। अरू 18 पुराण थिए। वेदरूपी कल्पवृक्षमा फलेका राता सेता पहेँला रङ गरेका, है काला रङ गरेका, सात्विक राजसी तामसी मिश्रित पहेँलो मिश्रित फल दिनेवाला फलहरू फलेका थिए नि त। भागवत आदि 18 पुराण थिए नि त। तामसी पुराणहरू छन्, राजसी छन्, सात्विक पुराण। त सात्विक पुराण मध्येमा पनि श्रीमद्भागवतलाई नै आएर शुकदेवजीले स्वीकार किन गर्नुभयो त नि भन्दा त्यो विशेष पाकेको मिठो फल छ। सुखमुखात अमृत, शुकदेवजीको मुखारबिन्दको स्पर्श भएको हुनाले यो अमृतमय बनेको छ। गलितम फलम सुखमुखात अमृत द्रव संयुतम पिबत भागवतम, पान गर पटक पटक। रसम आलयम, रसै रसको आलय तलाउ। मिश्री गुडहरू जुन कुना खाए पनि गुलियो हुन्छ, त्यसरी नै यो रसै रसको तलाउ हो, यहाँ जुन कुनाबाट खाए पनि गुलियो हुन्छ, गुलियो छ, स्वादिष्ट छ। जहाँबाट पढे पनि भागवत आनन्दै दिनेवाला छ। आनन्दानुभूति सच्चिदानन्द घन परमात्माको प्राप्त गराइदिनेवाला छ। कृष्ण प्राप्ति करम शास्त्रम, कृष्ण प्राप्ति गराउनेवाला शास्त्र यदि कोही छ भने कृष्ण प्राप्ति गराउनेवाला शास्त्र अरूलाई कहीँ पनि भनेन, तर श्रीमद्भागवतलाई कृष्ण प्राप्ति गराउनेवाला शास्त्र भनेन।
अब थोरै हजुरलाई म केही थप प्रश्न केही जोड्न चाहन्छु भने परीक्षितले जे कर्म गर्नुभयो, एउटा ऋषिको घरमा जानुभएको थियो, प्यास लागेको थियो, ऋषिलाई पानीको लागि माग्दा उहाँ ध्यानमा हुनुहुन्थ्यो, उहाँलाई मजाक सुझ्यो, उहाँले चाहिँ त्यो नउठेको चाहिँ ऋषिले मलाई दुर्व्यवहार गर्यो अथवा मलाई सम्मान गरेन भन्ने लाग्यो, मरेको सर्प घाँटीमा राखिदिनु भयो, उहाँका पुत्रले आएर चाहिँ श्राप, श्रृङ्गी ऋषिले आएर श्राप दिनुभयो, श्रापमा चाहिँ 7 दिनमा तक्षक नागले आएर डसेर मर्ने भन्ने कुरा थियो।
त्यही कारणले समीकृष्ण श्रृङ्गीले आएर
त्यो थाहा पाउने बित्तिकै तत्क्षण उहाँलाई वैराग्य भयो, उहाँले सबै कुरा छोडेर छोरालाई दिएर ऋषिको अगाडि जानु, सम्मुख जानुभयो। र त्यसपछि उहाँले जुन प्रश्न गर्नुभएको छ, अब मैले गर्नुपर्ने के हो, मर्नै पर्नेछ, 7 दिनमा मेरो मृत्यु हुँदैछ, मृत्यु हुनेवालाले गर्नुपर्ने के हो भन्ने जुन प्रश्न छ, अब हामी सबैको शाश्वत प्रश्न गुरुदेव कि हामी यो धरतीमा आएका छौँ, उसको 7 दिन हो, हाम्रो कति हो दिन हो थाहा छैन होइन, सबै मर्नेवाला छौँ होइन, यो धरती नै हाम्रो आउने बित्तिकै जानेवाला भन्छन् सबैले होइन। यो धरतीमा आएर मर्नेवालाले अब गर्नुपर्ने के हो, गर्नै पर्ने के हो, मर्नेवालाले के गर्ने, अब त्यहाँतिर जाउँ गुरु।
महर्षि वेदव्यासले पनि 18 पुराण लेखिसकेपछि भागवत लेखेपछि कलम भाँच दिनुभयो, अब केही लेख्न पर्दैन। ब्रह्मसूत्र पनि लेखिसक्नु भएको थियो, नारद व्यास स्मृति पनि लेखिसक्नु भएको थियो। त्यसपछि उहाँले श्रीमद्भागवत र अन्तिममा लेख्नुभयो। भागवत लेखेपछि अब लेख्न पर्दैन, किन त भन्दा यहाँ नयत्र हंसा निर्मक्त शिक्षया, यहाँ त जुन परमहंसहरूको ग्रन्थ हो यो, यत वैष्णवानाम धर्म यस्मिन् पारमहंसस्य मेकमलम ममलम ज्ञानम परम गीयते, ज्ञानको पनि ज्ञान हो भागवत। जीवात्मा कहाँबाट आयो, के गर्नुपर्ने र कहाँ जाने हो भन्ने प्रश्नको उत्तर भागवतमा पाइन्छ, त्यहाँभन्दा अन्त जान पर्दैन। एउटा श्लोक सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहि तवे तापत्रय विनाशाय श्रीकृष्णाय वयम नमः, समस्त भागवतको अर्थ यसैभित्र मात्रै पनि छ, यसैभित्र छ सबै। सदचित आनन्द जुन घन परमात्माको प्राप्तिको लागि जुन वास्तवमा अहमेव समेवाग्रे, म मात्रै सुरुमा पनि थिएँ, बिचमा पनि मै छु, अन्तिममा पनि यो वशिष्यत सोस्म्यहम, अन्तिममा पनि मै रहन्छु, चतुश्लोकमा जो आयो प्रसङ्ग। त्यसो भएको हुनाले श्रीमद् भागवतमा नभएको के छ र? यसैको एउटा अनुशीलन, एउटा श्लोक जो सच्चिदानन्द
त्यसो यही श्लोकलाई नै थोरै व्याख्या गरिदिनुहोस् न त, हजुरले जुन भन्नुभयो सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि तवे।
विश्वोत्पत्त्याधितवे। अब सत भनेको अविनाशी। यो सच्चिदानन्द रूपमा महात्म्यको पहिलो श्लोक हो। यसमा कसैको उवाच छैन। जस्तै जन्माद्यस्यमा पनि कसैको उवाच छैन। यो सुरुको एउटा ब्रह्मबाट स्वयं स्वतः प्रस्फुटित श्लोक हो। सच्चिदानन्द घन भनेको नै भागवत हो क्या। त्यसो भएर भगवान श्री सच्चित, सत भनेको अविनाशी, जो कहिल्यै पनि नाश हुँदैन, जो अक्षय छ, जो क्षय हुँदैन, त्यसलाई सत भनिन्छ, अविनाशी वस्तु।
सच्चिदानन्द
चित भनेको प्रकाशित, जो सदैव प्रकाशमय छ। आनन्द भनेको सुखको स्वरूप, सुखका लागि कर्म गर्छ क्या सारा जीवले, सारा संसारले सुखका लागि कर्म गर्ने हो।
अनि यही चिजले, तिनवटा चिजले सच्चिदानन्द रूपाय
सच्चिदानन्द रूपाय, सच्चित आनन्दको स्वरूप रूपाय, विश्वको उत्पत्तिको कारक।
विश्वोत्पत्त्यादि हेतु, ए विश्वको उत्पत्तिको कारक।
त्यसो भएर कारक, त्यसो भएर भागवत सुरु नै सर्ग, पहिलो लक्षण भागवतको सर्ग हो। सर्ग भनेको उत्पत्ति हो। विश्वोत्पत्तिया, विश्वको उत्पत्तिको कारक दिहे तबे। अब अगाडि व्यक्तिको के हो त भन्दा तापत्रय बिना तीन प्रकारका ताप भनेको नै के केमा हुन्छ त भन्दा जब विसर्ग भयो, विसर्ग भनेको विस्तार हो है। भागवतका 10वटा लक्षण जुन छन् नि, सर्ग, विसर्ग अनि स्थान। स्थान भनेको अवस्थिति, बढ्नु मात्रै होइन, स्थिर पनि रहन सक्नु पर्यो, कहीँ चलायमान मात्रै भएर त हुँदैन नि। एक ठाउँ स्थान थान हुनु पर्यो, एक ठाउँ बस्न सक्न पर्यो ध्यानका लागि, योगका लागि, समाधिका लागि है। सर्ग, विसर्ग, स्थान। अनि त्यति मात्रै बसेर मात्रै भएन, पोषण चाहियो फेरि। पोषण भनेको के हो त भन्दा परब्रह्म परमात्माको कृपा प्रसादद्वारा सारा जगतका प्राणीहरू जो पालिएका छन् त्यसलाई पोषण भन्छ। सारा जगतका प्राणीहरूलाई कसको कृपाले त भन्दा उसको कृपा दृष्टिले पालिएका छन्। सारा जगतका प्राणीहरू त्यसैका कृपा दृष्टिबाट पालिएका छन्। त स्थान, पोषण, विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय।
सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय।
तीन प्रकारका ताप भनेको यही नै, आध्यात्मिक, आदिदैविक र आदिभौतिक। आध्यात्मिक ताप, आदिदैविक ताप, आदिभौतिक ताप। पहिलो आदिभौतिक तापबाट मान्छे तापित हुन्छ। भौतिक ताप भनेको आफूलाई उपभोग्य सामग्रीहरूको अभाव भयो भने उसको पोषण भएन।
हजुर।
पोषण नभएपछि ऊ के हुन्छ त? चलायमान हुन्छ, ऊ डराउँछ, आत्तिन्छ। पोषण भएन भने त, खानपान भएन भने त मान्छे बाँच्दैन नि त। पोषण भनेको के हो त भन्दा हरेक तर्फबाट पोषण हुनु पर्यो। आनन्दको अनुभूति आत्माले पनि गर्न पाउनु पर्यो। आत्मा पनि परमानन्दमा, परमात्मामा गएर लय हुनको लागि ऊ तत्पर हुनु पर्यो, उद्दित उद्धत हुनु पर्यो, ऊ त्यसतर्फ चाहिँ नि ऊ आकर्षित हुनु पर्यो। संसारिक माया बन्धनबाट म छुटकारा हुन्छु र भक्ति जसको अन्तस्करणमा उदय हुनु पर्यो। भक्ति र ज्ञान वैराग्य रूपी त्रिवेणी धारा उसको अन्तस्करणमा प्रस्फुटित हुनु पर्यो। जबसम्म वैराग्य छैन तबसम्म ज्ञान छैन। ज्ञान नभइकन भक्ति प्राप्ति हुँदैन र भक्ति, ज्ञान र वैराग्य नै वास्तवमा एक दोस्राका परिपूरक हुन्। औँला महत्त्वपूर्ण कि नङ महत्त्वपूर्ण? नङको उत्पत्ति नै औँला नभई त नङै हुँदैन। नङैलाई मान्छु मैले, औँलालाई मान्दिनँ भनेर त पाइएन। त्यसो भएर भक्ति, ज्ञान, वैराग्य त एक अर्काका पूरक हुन्। भावात्मक रूपमा तपाईँ हामी सबैभित्र भक्ति, ज्ञान र वैराग्य विद्यमान छ, तर सूक्ष्म कसैमा विस्तारित छ, कसैमा सूक्ष्म छ। कसै कोही परमात्माको एकदम निकट पुगिसकेको छ, पूर्वजन्ममा आर्जित छ, केही सत्कर्मबाट नजिक पुगिसकेको छ। त्यो नजिक पुगेको जीवात्माका लागि परमात्माको अनुग्रह असाध्यै छिटो हुन्छ नि त। त्यस कारण त्यसका लागि हामीले के गर्नुपर्छ? ईशानुकथा। ईशकथा भनेको के हो त भन्दा भागवतकै लक्षण अन्तर्गतको ईशकथा भनेको के त भगवानका विभिन्न चरित्रहरूलाई सुनेर आनन्दमा जो जीवात्माहरू रमाउँछन्, जहाँ ईशकथाबाट जो प्रफुल्लित हुन्छ, आनन्दको अनुभूति आउँछ। कसैका चरित्र सुनियो, विठ्ठल नाथजीको चरित्र सुनियो, अथवा चाहिँ तपाईँले मीराबाईको चरित्र सुन्नुभयो, अथवा श्रीकृष्णका चरित्र सुन्नुभयो, कपिल देवहूति संवाद सुन्नुभयो, अनि त्यसपछि गएर चाहिँ तपाईँको रामचरित्र श्रवण गर्नुभयो, पृथ्वीजी महाराजको चाहिँ सारा प्रजाहरूको संवाद सुन्नुभयो, सनकादिकहरूको संवाद सुन्नुभयो, अनि त्यसपछि गएर चाहिँ नि ऋषभदेव भगवान्ले आफ्ना पुत्रहरूलाई प्रजाहरूलाई दिएको उपदेश सुन्नुभयो त आनन्दको अनुभूति। त्यसमा के छ त? ईशका कथाहरू छन्, ईशका जीवनसँग सम्बन्धित प्रसङ्गहरू छन्, ईशानुकथा। त्यति भइसकेपछि के हुन्छ भन्दा त्यो ईशकथा सुनेपछि मान्छेलाई के हुन्छ? निरोध हुन्छ। त्यही सच्चिदानन्द घनको आनन्दानुभूति नै निरोध हो।
जसबाट के हुन्छ, निर्भय हुन्छ मान्छे। निरोध भनेको रोग नलाग्नु। सो रोग आध्यात्मिक, आदिदैविक, आदि भौतिक तीन प्रकारका तापले युक्त भएका रोग कुनै पनि नलागुन्।
तापत्रय विनाशाय
तीन प्रकारका तापलाई नाशका लागि हेर्दा श्री कृष्ण।
श्रीकृष्णाय वयं नुमः।
अब कृष्ण तत्त्व कहाँ त दशम स्कन्धमा गएपछि अब कृष्णमा जानुहोस्। यहाँ यो त ईशानु कथा आदि जुन कथा नवम स्कन्धमा हामीले ईशानु कथा सुने, राजाहरूका चरित्रहरू सुने, त्यो चरित्रले के हुन्छ त भन्दा उत्तम श्लोक भगवानका चरित्र सुन्नाले चरित्र जीवन शुद्ध हुन्छ, अर्थात् जन्म शुद्धानाम, जन्म शुद्ध हुन्छ, परब्रह्म परमात्माप्रति प्रेम बढ्छ। कुनै कथा ए कथा कचुरी सुनेर के हुन्छ र, त्यो होइन। जतिसुकै परमहंस भए पनि भगवानको चरित्र सुन्नमा अत्यन्त उत्कण्ठित, अत्यन्त लालायित भइरहन्छ। किन त भन्दा त्यो कथा औषधि हो। हरमौषधमद्वितीयम, यो त परब्रह्म परमात्मा हरि स्वयं औषधि हो। त्यसो भएर निरोध, निरोध कथा। अब ईशानु कथा अनि श्रीकृष्ण चरित्र पनि ईशानु कथा अन्तर्गत आएर है। र अनि त्यसपछि जुन ईशानु कथा अन्तर्गतै भगवान श्रीकृष्णले गरेका विभिन्न प्रकारका प्रसङ्गहरूबाट विश्राम हुने स्थल भनेको रास पञ्चाध्यायी हो। भागवत समग्र भगवान कृष्ण हुनुहुन्छ है। चरणारविन्द भगवानको प्रथम स्कन्ध, जङ्घा प्रदेश घुँडा, दुईटा घुँडा चाहिँ भगवानको द्वितीय स्कन्ध, जङ्घा प्रदेश तृतीय र चतुर्थ स्कन्ध, कटी नाभि प्रदेश भूगोल खगोल सारा भगवानको उदरमा चाहिँ त पञ्चम स्कन्ध है। अनि कुक्षी अष्टम र नवम स्कन्ध दुईपट्टिका कुक्षीहरू, अनि दशम स्कन्ध हृदय रास पञ्चाध्यायी परब्रह्म परमात्माको पाँचवटा इन्द्रिय हुन् क्या, रास पञ्चाध्यायी
हजुर।
भगवानको हृदयमा। अनि त्यसपछि एकादश स्कन्ध के हो त भन्दा मूर्धनि मस्तिष्क ज्ञान, ज्ञानको पराकाष्ठा,
त्यसपछि बल्ल ज्ञान भएपछि अनि छर्लङ्ग देख्छ मान्छेले बल्ल।
सर्लङ्ग ब्रह्म पद। त्यहाँ त त्यहीँ भक्तिको कुरा छ नि त, ज्ञानमै भक्तिको कुरा ओतप्रोत भएर आएको छैन। के भन्छ भक्तिकै बारेमा बताएको छैन। मद्भक्तियुक्तो भुवनम पुनाति, कति मिठो कुरा छ। विलज्ज उद्गायति नृत्यते च मद्भक्तियुक्तो भुवनम पुनाति। रुदन्त भीषण हँसती क्वचित च, अरे घरि रुन्छ घरि हाँस्छ। भक्ति ज्ञान र वैराग्य रास पञ्चाध्यायीमा समग्र तिनटै कुरा छन्। फेरि हरेक अध्यायमा तपाईँले भक्ति ज्ञान वैराग्य पाउनुहुन्छ भागवतको हरेक अध्यायमा र हरेक श्लोकमा पनि पूर्ण पाउनुहुन्छ। फेरि भागवतको हरेक श्लोकमा यस्तो पूर्णता पाउनुहुन्छ। जस्तै एकछिन मानौँ एउटा कहीँको पनि एउटा श्लोक उच्चारण गरौँ। नमो नमस्ते खिल कारणाय निष्कारणाय अद्भुत कारणाय सर्वागमाम्नाय महार्णवाय नमो पवर्गाय परायणाय। आफैमा यही पूर्ण छ।
अहो बकीयम
स्तनकालकूटम जिघ्घम सयाया दयत प्रसाद्धि लिवे गतिम धातृचिताम ततोन्यम कम्बा दयालुम शरणम व्रजेम। एउटा विचित्रको अन्य कैयौँ पुराणहरू हेरिन्छ क्या, अन्य कैयौँ पुराणहरू हेरिन्छ। हेर्नुहोस्, दुईटा ग्रन्थमा मैले आफ्नो जीवनमा पाएको अनुभूति, एउटा दुर्गा सप्तशती चण्डीमा हरेक श्लोकमा तपाईँले पूर्णता पाउनुहुन्छ। दुर्गा सप्तशतीमा पनि हरेक श्लोकमा पूर्णता छ। एउटा श्रीमद् भगवद् गीतामा जस्तै यो न हृष्यन्ति न द्वेष्टि न शोचति न काङ्क्षति शुभाशुभ परित्यागी भक्तिमान यस समय प्रिय भनेर एउटा श्लोक जुन छ नि, यही श्लोकमा आफैमा पूर्ण ब्रह्म प्रतिपादित छ। यसरी नै श्रीमद् भागवतमा पनि जुन श्लोक लिनुहोस्, हरेक श्लोकमा एउटा पूर्ण ब्रह्मको अनुभूति हुन्छ क्या।
बंसी विभूषित करा।
नवनीर धावा, यो त अब मधुसूदनको अझै यो रचना पछिको, भागवतको होइन यो है। तर तपाईँको चाहिँ नि हेर्नुहोस्, जस्तै सर्वमङ्गल माङ्गल्य दुर्गा सप्तशतीकै कुरा गऱ्यो भने सर्वमङ्गल माङ्गल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमोस्तुते। अब त्यहाँ शरणागत दिनार्थ चाहिएन। फेरि यदि शरणागत दिनार्थ मात्रै लिनुभयो भने त्यसैमा फेरि पूर्णता पाउनुहुन्छ क्या। यो अचम्मको शक्ति सामर्थ्य जुन छ नि, यो हाम्रा पूर्वजहरूले दुर्गा सप्तशती चण्डीलाई, श्रीमद् भगवद् गीतालाई, श्रीमद् भागवतलाई किन यति धेरै प्राश्रय आश्रय दिया रहेछन् त भनेर भन्दा तपाईँले यसमा हेर्नुहोस्, अनुशीलन गर्नुहोस्, हरेक श्लोकमा पूर्णता पाउनुहुन्छ।
ज्ञान भक्ति वैराग्यको कुरामा गुरुदेव,
ज्ञान भक्ति, यस हरेक श्लोकमा भक्ति ज्ञान र वैराग्य विद्यमान छन्। फेरि
यसमा एउटा कुरा के जोडेर सोध्छु भने रुक्नु है त, एउटा कुरा सोधेँ मैले, हामीले अन्तर्वार्ताको क्रममा, सन्तहरूसँगको सत्सङ्गको क्रममा अब वेदान्तका कुराहरू गर्दा या ध्यानका कुराहरू गर्दा आज हामीले ज्ञानको ध्यानको कुरा गर्छौँ भन्ने खालको अथवा त्यो कुरा सुन्ने भयौँ आज भन्ने खालको भावना होला दर्शकलाई।
एउटा कुरो के बुझ्न पर्यो भने
मैले भागवतको कुरा गरौँ आज भन्ने बित्तिकै आज भक्ति मार्गको कुरा आउने भयो अब भन्ने लाग्ला। तर भक्ति, ज्ञान र वैराग्य त त्यो स्त्रीहरूले कपाललाई जुन त्यो लटा बनाउनुहुन्छ नि, यसरी तिनवटा बेडी, त्रिवेणी भन्छ नि, त्यो बेड हो, त्रिवेणीमा त त्यो दुईटा मात्रै बेडी देखिन्छ, एउटा बेडी भित्रभित्र लुकिरहेको हुन्छ जति बेला पनि, होइन?
तिनटा बेणी, बेणी भन्छ त्यसलाई, बेणी हो त्यो नामै त्यसको बेणी।
एउटा चाहिँ लट्ठा चाहिँ त्रिवेणी जुन नदीहरूको पनि तपाईँको चाहिँ गङ्गा, यमुना र सरस्वतीमा सरस्वती चाहिँ भित्र लुक्नु भएको छ नि, त्यस्तै भने जस्तै। अनि ज्ञान, भक्ति र वैराग्य चाहिँ छुट्टा छुट्टै कुराहरू हुन्। ज्ञान अलग्गै हो, भक्ति अलग्गै हो। हामी भक्तिको मार्गमा छौँ, हामी ज्ञानका उपासक होइनौँ भन्ने खालका कुराहरू पनि सुनिन्छन् कि कतिपय विद्वानहरूका कुरा। तर ज्ञान, भक्ति र वैराग्य, विशेष गरेर भक्ति र ज्ञान त्यो छुट्टा छुट्टै तत्त्व त पक्कै पनि होइन होला, किनभने भक्तिले नै ज्ञान, ज्ञानले नै भक्ति, दुइटै एकअर्काले पुष्टि भइरहेको छ नि त, होइन? यो कुरालाई अलिकति थोरै अब यसमा ज्ञान भक्ति वैराग्यमा अझै थोरै प्रकाश पार्नुहोस्।
अब मैले प्रश्न हजुरले गर्नुभयो, उत्तरको पनि कुराहरू वास्तवमा त्यही नै कति आनन्दको कुरा। बेणी, बेणी भन्नुभयो नि हजुरले, त्रिवेणी भनेको त तिनवटा नदी मिसिएको ठाउँलाई त्रिवेणी भन्छ, त बेणी भनेको चाहिँ चुल्ठो हो। त्यसो भएको हुनाले हामीले शास्त्रीमा पढ्दाखेरि बेणी संहार भन्ने एउटा काव्य पढ्यौँ, बेणी संहार, त्यहाँ महाभारतको कथा छ। बेणी संहार भनेर महाभारतलाई भनिन्छ। महाभारतको नाम जय पनि हो, महाभारत पनि हो, बेणी संहार पनि हो। अब बेणी संहार किन भनिएको भन्दा द्रौपदीले आफ्नो कपाल चाहिँ नि चुल्ठो अब जीवनभर जबसम्म दुर्योधनको जङ्घाको रगत ल्याएर चाहिँ नि यहाँ भिजाउँदिन, जुन जङ्घा आएर बस मलाई भनेर भनिएको छ, त्यो जबसम्म त्यो जङ्घाको रगत ल्याएर जबसम्म मैले चुल्ठोमा लाउँदिनँ तबसम्म मैले यो बेणी बाँध्दिनँ भनेर द्रौपदीले प्रतिज्ञा गरिन्। त्यो कारणले बेणी भनेको त्यो चुल्ठोको लागि भएको संहार भनेर महाभारतलाई बेणी संहार भनेर भनेको छ। ल हेर्नुहोस्, यो अर्थमा बेणी संहार भन्ने एउटा काव्य रचना भयो।
हजुर हजुर, ठिक ठिक।
शिशुपाल वध महाभारतकै एउटा प्रसङ्ग, एउटा काव्य छ, शिशुपाल वध काव्य छ एउटा, हामीले पढ्यौँ त्यो पनि, हेर्नुहोस् है। त्यसो भएको हुनाले यो जसरी बेणी जुन छ नि तिनवटा लट्ठाबाट जसरी बने यसरी भक्ति ज्ञान र वैराग्य हो। हजुरले एउटा लट्ठो चाहिँ अलिकति लुकी लुकी रहिरहेको हुन्छ भन्दा त्यो दुईटालाई एउटा अगाडि एउटा पछाडि एउटा अगाडि एउटा पछाडि गरेर ल्याइएको भए पनि त्यो पनि साथसाथमै गइरहेको हुन्छ। त्यो साथसाथमै गइरहेको चाहिँ भक्ति हो। म वैरागी हुँ भनेर भन्नेवालाले पनि वैराग्यबाट मात्रै परमात्मा सिद्धि हुँदैन, ज्ञानबाट मात्रै परमात्मा सिद्धि हुँदैन। जबसम्म परमात्माप्रतिको उत्कण्ठा, परमात्माप्रतिको चाहिँ नि चाहना अन्तस्करणमा प्रस्फुटित भएर जबसम्म आउँदैन नि, त्यो भक्तिको जबसम्म अङ्कुरित भएर प्रस्फुटित भएर त्यो आउँदैन नि, तबसम्म परमात्मा सिद्धि हुँदैन। यही कुरालाई मैले राजपञ्चाध्यायीमा लहर प्रसङ्ग भन्न खोजेको थिएँ। शरद पूर्णिमाको दिन हो आज है। शरद पूर्णिमामा भगवान्ले आज भोलि बेलुका 5:23 पूर्णिमा छ।
यस्तो दिव्य दिनमा आज हामी सत्सङ्ग गर्दैछौँ।
त्यसो भएको हुनाले शरद पूर्णिमामा जब भगवान् श्रीकृष्णले सायङ्कालमा बाँसुरी बजाउनु भयो है, जब बाँसुरीको धुन सुनेपछि बाँसुरीको धुनमा एउटा दिव्यता थियो। त्यो दिव्यता जुन थियो नि त्यसमा भक्तिको गन्ध थियो, भक्तिको सङ्गीत थियो, त्यहाँ प्रेम थियो। त्यो यस्तो प्रकारको प्रेम थियो कि जो कुनै अरू वस्तुप्रति नै रागै नरहेको, त्यहाँ वैराग्य आयो आएन। अनि ज्ञान के हो त? हो, ईश्वर सत्य हो, जगत मिथ्या हो भन्ने कुरालाई बुझ्नेवालालाई चाहिँ ज्ञानी भनिन्छ। अब त्यहाँ ज्ञान रूपा गोपिनीहरू पनि, भक्ति रूपा गोपिनीहरू पनि, वैराग्य रूपा गोपिनीहरू पनि, सबैमा भक्ति ज्ञान वैराग्य तिनै कुरा विषयहरू विद्यमान छन्। त्यही कारण कोही गाई दुहुँदै थिए नि, गाई दुहुने संसारिक कर्म हो, संसार मिथ्या हो, यो छोडिदेऊ, अब कृष्णबाट जाने हो। कृष्णसँगको प्रेम जो भक्ति हो त्यो उजागर भएर आयो, त्यो सङ्गीतका कारणले। भक्तिमा अहिले भने नि मैले विलज्ज उद्गायति नृत्यते छ, तिनवटा त्रिविधम सङ्गीतम त्रिविधम स्मृतम, वाद्य वादनको कुरा है, यो कुरा अलिक गहिरो छ। सङ्गीत कहाँ छ? त्यहाँ पनि छ। बाँसुरीको धुनमा नि सङ्गीत छ। गीतम वाद्यम तथा नृत्यम त्रिविधम सङ्गीतम स्मृतम। सङ्गीत भनेको के हो त भन्दा तीन कुराको सम्मिश्रण त्रिवेणी हो। गीत, वाद्यवादन र नृत्य, यही सङ्गीत होइन? हजुर त सङ्गीतज्ञ पनि हुनुहुन्छ, गजलहरू पनि कति गाउनुभएको छ, कति राम्रो राम्रो मिठा मिठा है। त्यसो भएको हुनाले यो सङ्गीतको बाँसुरी जब सुन्ना साथ त्यो भक्ति यति उजागर भएर आयो कि त्यो ज्ञान प्रस्फुटित भएर फुट्यो। के ज्ञान फुट्यो त भन्दा संसार मिथ्या हो, ईश्वर सत्य हो। अब गाई दोहन कार्य संसार हो, छोडिदेऊ। बाल पोषणहरू, बच्चाहरूको पोषणहरू, श्रीमानको सेवाहरू, अरू यी सारा सासु ससुराको सेवाहरू, शरीरको श्रृङ्गार, वैराग्य त्यहाँ हो जहाँ शरीरको श्रृङ्गार गरिरहेछ। एउटा आँखा गाजल ला छन्, एउटा आँखा ला छैन, तर त्यो संसारतर्फको चाहिने राग हट्यो, संसारिक शरीरतर्फको सुन्दर हुन इच्छा छैन। अब त के भयो त भन्दा भक्तिको सङ्गीत बजिसक्यो। शरद पूर्णिमाकै रात्रिमा आए, सब आए वृन्दावन, वंशीवट, यमुनाजीको तट, वंशीवट। त्यो कुञ्जमा आएपछि त्यो कुञ्जको फैलावट यति अनन्त गोपिनीहरू त्यहीँ हटाए। हरेकले कृष्णलाई प्रत्यक्ष आफ्नो अगाडि देखाएको छ, कृष्णसँग संवाद हुन त भगवान्ले आउन त आयो, तर ब्रह्मले त्यहाँ पनि परीक्षा गर्छ, त्यहाँ पनि परीक्षा लिनुहुन्छ भगवान्ले। सामान्य ब्रजकी गोपी नखलु गोपिका नन्दनो भवान अखिल देहिन अन्तरात्मद्री कसले भन्छ? हामी गोपी मात्रै होइनौँ, तपाईँ नन्दको छोरा मात्रै पनि होइन, हजुर त अन्तरात्माको दृक साक्षात ब्रह्म हो। त्यो भाव त गोपिनीहरूभित्र रहेछ त। जयति ते दिगम जन्मना ब्रज श्रयतेन्द्र सस्वदत्रै गोपी गीत होइन त। यहाँ त अब त्यहाँ भगवानको त्यो अवस्थामा भएका छन् गोपिनीहरू भन्ने कुरो अवस्था परब्रह्म परमात्माको अगाडि त्यो स्तुति प्रकट त हुनु पर्यो, त्यो समर्पण भाव प्रकट हुनु पर्यो। यो छ कि छैन गोपिनी भनेर भगवान्ले के भनिदिनु त भन्दा कहाँ जान आयो? भगवान पिता रात्रि शरदो फुल्ल मल्लिका विचरन्तु मनश्चक्रे योगमाया मुपाश्रितः। हो कि होइन? योगमायालाई आश्रय लिएर परब्रह्म परमात्माले त बाँसुरी बजाइदिनु भयो। हरेक गोपिनीले आफ्नो नाम सुने बाँसुरीबाट, फेरि त्यो विचित्रको सङ्गीत थियो त्यो। ए मित्रवृन्दा, ए नाग्नजिती कहाँ छौ आऊ, ए राधा आऊ। सब गोपिनीले आफ्नो आफ्नो नाम सुने। एउटा बाँसुरीबाट हजारौँ अनन्त गोपिनीले अनन्त नाम सुने, एकैचोटि बसेको बाँसुरी। त्यो ब्रह्मको सामर्थ्य त्यो। कर्तुम मकर्तुम मन्यथा कर्तुम इति ईश्वर, केही नगरेर पनि सबै गर्ने, सबै गरे पनि केही न, कसैलाई थाहा छैन। तर गोपिनीको कानमा उहीँ बसेको श्रीमानलाई कानमा बाँसुरीको धुन सुनिएन, तर उसलाई सुनियो जसका लागि हो। त्यो बाँसुरीको धुन सुनेपछि सारा गोपिनीहरू कुञ्जमा आए। आइसकेपछि पनि अब ब्रह्मले परीक्षा लिनु, किन जीव हुनु गोपिनी, जीव र ब्रह्मको मिलन नै रास हो। जहाँ रसै रसले युक्त छ त्यसलाई रास भनिन्छ। रसो वै रासः, सामान्य होइन। सामान्य तरुनी यो यस्तो प्रकारको अहिलेको विकृतियुक्त कथाभ्यासहरूले अनेक प्रकारका प्रपञ्चमा संसारिक चाहिँ प्रपञ्चबाट जो व्याख्या गर्छन् त्यो वास्तविक कहाँ त शिवत्वलाई पहिचान गर्न सक्नु पर्यो नि त। शिवत्व भनेको रास पञ्चाध्यायीमा छ, वैराग्य भनेको रास पञ्चाध्यायीमा छ, ज्ञान भनेको रास पञ्चाध्यायीमा छ, भक्ति भनेको रास पञ्चाध्यायीमा छ। त्यसकारण पञ्च प्राण भनेको नै रास पञ्चाध्यायी। भगवानका पाँच प्रकारका प्राण हुन्छन्, पञ्च प्राण भनिन्छ रास पञ्चाध्यायीलाई है। त्यसो भएको हुनाले अब गोपिनीहरू आए। गोपिनीहरूको अगाडि परब्रह्म परमात्माले तपाईँ हाम्रो पनि एउटा जीवनको सङ्घर्षमा कुनै वस्तुको दुःखको निवृत्तिपछि हामीलाई अर्को कुराको जो प्राप्ति हुन्छ फेरि दुःख सुरु हुन्छ क्या। यसलाई दुःखालय भन्छ। यो लोक यो दुःखालय हो।
हो, दुःखालयम अशाश्वतम।
यो दुःखालयमा आइसक्यो अब उनीहरू त अब त सुख पाइन्छ, अब त ब्रह्मको आनन्दानुभूति आउँछ हामीलाई, अब त कृष्णसँग हामी विहार गर्न पाउँछौँ भन्ने अनुभूति लिएर आएका गोपिनीका अगाडि कुत आया त कहाँ जान आयो तिमीहरू? घोर रूपा घोर रात्रिमा तिमीहरू कहाँ जान आएका? कहीँ ब्रजमण्डलमा वृथा गमन कारणम, यहाँ आउनुको कारण के हो? कोही घोर भए त भएन, आपत्ता आइपरेन गोकुलमा, ब्रजमण्डलमा, वृन्दावनमा कोही आपत्ता आएन, कोही राक्षस त आएन, किन आयो तिमीहरू यो रात्रिमा? एक अबला स्त्रीहरू एक्लै एक्लै आछौ, मञ्चला पुरुषहरू कस्ता भेट होलान्, तिमीहरू सदाचार र एउटा असल कुलका हौ।
कुलको चाहिँ नि तिमीहरूलाई अहङ्कार छ कि, त्यही भएर त उनीहरूले भन्छ नि हामीलाई अहङ्कार छैन प्रभु। पतिसुतान्वय भ्रातृबान्धवान, पति सुत बान्धव आदि सबै त्यागेर आएछौँ हे गोविन्द हजुरको लागि। त्यसकारण कति तिमीहरू सङ्कट आएको त होइन, त्यो यो उच्च कुलका नारीहरू तिमीहरूलाई भगवान्ले यहाँ भन्नुहुन्छ कि उच्च कुलका नारीहरू तिमीहरू यस्तो यसरी रात्रिमा हिँड्नु हुँदैन, भोलि कसैले आरोप लगाइदिएला, आक्षेप लाग्ला, चरित्रसँग सम्बन्ध होला। भने अब परमात्मालाई प्राप्त गर्नु छ भने कुन स्थितिमा पुग्नुपर्छ त? गोपीको स्थितिमा पुग्न सक्नु पर्यो। कस्तो स्थिति छ त भन्दा उनीहरूले शरीर देहाभिमान भन्ने कुरो रत्तीभर पनि र कसैको मेरो यो नाता फलानाको नाता हो भने संसारतर्फका नाताहरू जति सबै त्याग, त्यहाँ वैराग्य नजाइकन तिमी भगवत मेरो शरणमा आउन सक्दैनौ भने भगवान्ले यहाँ आउनको कारण के हो?
सब चिज त्याग गर्न सक्नु पर्यो।
आपत आइपऱ्यो कि तिमी उच्च कुलका नारीहरू हो, यहाँ भयो होला, तिमीहरूको आफ्नो शरीरसँग सम्बन्ध छ। शरीरको प्रश्न सोधिदिनुहुन्छ कि तिमीहरू आफ्नो शरीरलाई संरक्षण गर, किन त भन्दा तिमीहरूलाई कुनै प्रकारको आक्षेप आयो भने गाउँमा नगरमा तिमीहरूलाई बाँच्नै गाह्रो होला। देहाभिमान त छैन, परमात्माले त्यो भएर परीक्षा लिनुभयो। अनि गोपिनीहरूले भने प्रभु ए गोविन्द तपाईँले त बोलाउनु भएको, मैले कहिले बोलाएँ भनेर भन्दाखेरि पतिव्रता नारीले रात्रिमा यसरी म एउटा पुरुष भएको ठाउँमा तिमीहरू आउन हुँदैन, किन त भन्दा पतिव्रता नारीको वास्तविक कर्तव्य के हो भन्ने कुरा हेर, पतिव्रता नारीको अगाडि अग्नि पनि शान्त हुन्छन् भनेर भगवान्ले कथा सुनाउनुहुन्छ क्या। या कथा के भन्नुहुन्छ भने एकजना पतिव्रता ब्राह्मण की पत्नी हुनुहुन्थ्यो, अति पतिव्रता हुनुहुन्थ्यो, दैनिक अग्निहोत्र गर्नुहुन्थ्यो उहाँले। आगोको कुण्ड थियो, त्यो आगोको कुण्डमा दैनिक आहुति दिँदाखेरि आगो धकधकाएर बलिरहेको थियो। अग्निहोत्र गरिसकेपछि उज्यालो भएपछि उहाँ भिक्षा माग्न जानुहुन्थ्यो। भिक्षा मागेर आउँदासम्म पनि अग्नि जलिरहेको हुन्थ्यो है। अनि त्यसपछि उहाँहरूको एउटा भर्खर सानो बच्चा दायाँ बायाँ सर्दै गरेको बच्चा थियो। त्यो बच्चालाई उसले पालन पोषण गरिराखेको थिए, तर श्रीमान आउनुभयो, भिक्षा मागेर आउनुभएको श्रीमान उहाँको काखामा निदाउनु भयो। काखामा निधाएपछि त्यो बच्चा खेल्दै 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 अग्निको नजिक पुग्यो, अग्निकुण्डको नजिक पुग्यो। अब अग्निमा खस्ने भयो बच्चा। त्यतिखेर ती पतिव्रता नारीले भन्नुभयो, हे गोपिनी हो कि हे अग्निदेव, यदि मेरो पतिव्रत धर्म पूर्ण रूपमा सत्य छ, प्रगाढ छ, मेरो पातिव्रत धर्ममा कुनै खोट छैन भने त्यो बच्चालाई नजलाइदिनुहोस् है, हजुर शीतल भइदिनुहोस् है भनेर ती पतिव्रता नारीले प्रार्थना गरिन्। प्रार्थना गर्न साथ त्यो बच्चा अग्निकुण्डमा खस्यो, बच्चा मर्यो कि भन्ने पीडा भयो, आँखाबाट आँसु खसे, आँसुका थोपा श्रीमानको टाउकामा पर्यो। श्रीमान बिउजुनु, किन रोएको तिमी, के भयो भनेर भन्दा नारी तुरन्त श्रीमान उठ्न, किन पतिव्रता नारीले आफ्नो पतिको सेवा छोडेर म यदि बच्चा बचाउन गयो भने पातिव्रत धर्म भङ्ग हुन्छ, श्रीमान निदाउनु भएको छ, थाकेर आउनुभएको भर्खर है, सुत्नुभएको श्रीमानको निन्द्रा भङ्ग पनि मैले गर्न मिलेन, तर पतिव्रत धर्म बच्चा वात्सल्यले गर्दा उहाँको आँखाबाट आँसु आयो। त्यो आँसु टाउकामा खसेपछि श्रीमान बिउजनु भयो। बिउजिएर जाँदाखेरि बिउजिन साथ श्रीमान उठ्दा के भयो तिमीलाई भन्न भन्दा दौडिँदै बच्चालाई उठाउनु भनेर जाँदा त बच्चा त आनन्दसँग खेलिरहेको छ, अग्नि धकधक बलेको छ, तर बच्चा आनन्दसँग खेलिरहेको छ, मानव कि चन्दनमा खेलेको छ कि जस्तो। त यस्तो प्रकारले त्यो अग्निकुण्डबाट बच्चालाई लिएर आउनु दङ पर्नुभयो। त्यसो भएर पतिव्रत धर्म यस्तो सामर्थ्य छ, आफ्नो पतिलाई नत्याग भनेर गोपिनीहरूलाई भगवान कृष्णले भन्नुभयो। भनेपछि गोपिनीले भने फेरि अब उनीहरूले के भने त भन्दाखेरि यहाँ यी सब कथाको नि बडो गहिरो तात्पर्य छ क्या। तिमीहरूको कहीँ पतिप्रेम, शरीरको जुन देहाभिमानगत पतिप्रेम, हामी गोपिनी मात्रै हौँ भन्ने भाव छ कि म प्रति तिमीहरूको ब्रह्मत्व भाव छैन भने तिमीहरू मेरा लागि योग्य छैनौ भनेर भन्ने सन्देश दिन खोज्नु हो भगवान्ले। अनि गोपिनीहरूले भने हे प्रभु त्यो होइन नि, हामी त तपाईँको लागि सदैव लालायित छौँ, वास्तविक पति त हजुर हुनुहुन्छ। किन त भन्दा अनादिमाद्यम पुरुषोत्तमोत्तमम श्रीकृष्णचन्द्रम निजभक्तवत्सलम स्वयं त सङ्ख्यान्त पतिम परात्परम राधा पतिम त्वाम शरणम व्रजाम्यहम्। हजुर त राधाको पति मात्रै होइन, परात्पर पति हो, सारा जगतको पति हो। श्रियः पतिर यज्ञपतिर प्रजापति धियाम पतिर लोकपतिर धरारपति पतिर्गतिश्चान्धक विष्णु सात्वताम प्रसिद्धताम मे भगवान सताम पति। सारा जगतको पति त हजुर हो। यो प्रार्थना सुखदेवजीले नै गर्न आइन्थ्यो नि। त्यसो भएको हुनाले यस्तो ब्रह्म भगवान्ले के भन्नुभयो त भन्दा यसो भनेपछि गोपिनीहरूले भने कि होइन, तपाईँहरूले मात्रै होइन, हामीले पनि एउटा कथा जानेका छौँ भने क्या। गोपिनीहरूले के भने त भन्दा, हेर्नु हामीले पनि त्यस्तो एउटा कथा जानेका छौँ वासुदेव, हामीले पनि जानेका छौँ। हे कृष्ण सुन्नुहोस् कन्हैया, एकजना पतिव्रता नारी हुनुहुन्थ्यो, उहाँको विवाह भयो। भर्खर भर्खर बिहा भएपछि श्रीमानले कमाउनु पर्ने, गाउँ नगर टोलमा कहीँ जागिर पाइएन, नपाएपछि परदेश जानु पर्यो, विदेश जानु पर्यो, कोही धनोपार्जन गर्नको लागि विदेश जाने इच्छा भयो, विदेश जान्छु म, धनोपार्जन गर्नु पर्यो, देवी तिमीले घर राम्रोसँग सम्हालेर बस है भनेर श्रीमतीलाई भन्दै गर्दा श्रीमतीले भन्नु, स्वामी हजुर विदेश नजानुहोस्, हजुर गएर म कसको आश्रयमा बस्ने, हजुर गएपछि मैले कसरी शरीरको जीवनको चाहिँ यापन गर्ने, जीवन कसरी चलाउने भनेर भगवान् कृष्णसँग गोपिनीहरूले भने। र ती पतिव्रता भर्खर बिहा गरेकी नारीले यो प्रार्थना गरिन् श्रीमानलाई, हजुर नजानुहोस् भनेर।
श्रीमानलाई त्यसरी भनिन्।
होइन देवी त्यसो नभन, जसरी पनि जागिर पाइएन, यहाँ जानै पर्ने भयो विदेश, म त कसो गर्ने होला भनेपछि ओहो बडो समस्या पर्यो। हजुर बिना मैले भोजन पनि गर्दिनँ, हजुरलाई भोग नलाई मैले खान्न, हजुरले खाएको थालमा मैले भोजन गर्छु, म पतिव्रता नारी हुँ, छोडेर नजानुहोस् गोविन्द स्वामी, छोडेर नजानुहोस् पतिदेव भनेर धेरै प्रकारले बिन्ती गरिन्। कुनै उपाय लागेन। त्यो दिन राति सुते, भोलिपल्ट बिहान उठेपछि श्रीमानले एउटा परिकल्पना गर्नु। श्रीमानले के भन्नु त भन्दा, ए देवी तिमी पतिव्रता छौ, म तिमीलाई एउटा मेरो मूर्ति बनाएर दिएर जान्छु, त्यो मूर्तिको सेवा गरेर बस, त्यो मूर्तिको सेवा गरेर तिमी यस्तो प्रकारले भावले सेवा गर कि त्यो मूर्ति म नै हुँ भन्ने भावले सेवा गर, त्यसो भएपछि तिमीलाई पातिव्रत धर्मबाट भङ्ग पनि हुन्न, त्यही मूर्तिमा भोग लगाएर तिमी भोजन गर, म विदेशबाट आएपछि फेरि मिलन भइहाल्छ, आउनान् फेरि फर्केर फेरि अर्का दिनहरू आउँछन् भनेर चाहिँ यसरी फर्केलान् दिन फेरि उत्तर पनि बस्छे अकेली रुँदै भने जस्तै क्या, फेरि एक दिन त आउँछ दिन भनेर चाहिँ यस्ता प्रकारले चाहिँ त्यसरी बस्न भनेर पतिको आज्ञा भयो। भएपछि हुन्छ स्वामी जानै पर्ने भयो, यसै गर्ने भनेर भनेपछि एउटा मूर्ति बनाएर दिएर जानुभयो। पतिदेव विदेश जानुभयो, हे कृष्ण कन्हैया विदेशमा धेरै धनोपार्जन गर्नुभयो, धनोपार्जन गरेपछि अब त मलाई पुग्यो भनेर आउनुभयो। आउँदाखेरि उनले दैनिक बिहानदेखि उठेर पतिको मूर्तिको सेवा गर्थे। दैनिक मूर्तिको सेवा गर्दा गर्दै गर्दा गर्दै त्यो दिन जुन पतिदेव आइपुग्नु भयो, बिहान 8 बजीतिर आइपुग्नु भयो। आएपछि पतिले बाहिर टक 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 ढोका बजाउनु भयो, देवी ढोका खोल, म तिम्रो पति आइपुगेँ भनेर भन्दा उनले यतिखेर आफ्नो मूर्तिको पतिको सेवा गर्दै थिए। हे गोविन्द अब भन्नुहोस्, त्यो पतिव्रता नारीले मूर्तिको सेवा गरिराख्ने कि बाहिर आएको पतिको लागि ढोका खोल्न जाने भनेर भगवान्सँग सोधे गोपिनीहरूले। सोद्धाखेरि अनि के भन्नुभयो भगवान्ले भन्दा, ए गोपिनी हो कति सोझो कुरा गरेका, जब स्वयं साक्षात् पति बाहिर आएर ढोका उभिरहेछ भने त्यो मूर्तिको सेवा गरेर किन बस्ने, त्यो मूर्तिको सेवाको कुनै औचित्य छैन, अब त ढोका खोल्न जानुपर्छ गोपिनी हो, यति कुरो नि जानेको छैनौ तिमीहरूले भन्दा गोविन्द तपाईँले हाम्रो समस्याको समाधान गरिदिनु भयो भनेर सम्पूर्ण गोपिनीहरूले ताली पिटे। ताली पिटेपछि के मतलब भन त भन्दा, हे गोविन्द श्रिय पतिर यज्ञ पतिर प्रजापति धियाम पतिर लोकपतिर धरारपति पतिर्गति चान्दक विष्णु सात्वताम प्रसिद्धताम मे भगवान सताम पति। हजुर सारा जगतको पति हुनुहुन्छ, हाम्रा पनि पति हजुर नै हो। अहिलेसम्म जो हामीले गाउँमा जति पनि गोपहरूको सेवा गरेर पतिको रूपमा जो मानेर पूजा गरेर बसेका थिए तिनीहरू त पाञ्चभौतिक शरीरका नाशवान तिनै मूर्ति हुन्। हजुरले हामीलाई ती मूर्ति हजुरले नै बनाएर दिएर जानुभएको, किन ती पतिहरूको पनि शरीर हजुरले नै बनाउनु हो कि होइन? ल भन्नुहोस् त, सारा जगतका तपाईँ हामी सबै परमात्माको then हो कि होइन शरीर?
क्या बात।
ल हेर्नुहोस् त। त्यसो भएको हुनाले हामीमा ज्ञान नभइकन गोपिनीभित्र ज्ञान नभएको भए यति कुरा भन्न सक्थे? ज्ञान छैन। वैराग्य कहाँ छ भन्दा त्यहाँ राग छैन, अब संसारतर्फ गोविन्दतर्फ जाम भनेर वैरागी भएर आए।
कस्तो भइरहेको।
अब ज्ञान यहाँ के छ त भन्दा हे परब्रह्म परमात्मा हजुर नै हाम्रो पति हो, साक्षात् पति त हजुर नै हो, जन्म जन्मान्तरको पति त हजुर नै हो, परात्पर पति पनि हजुर नै हो, तर हजुरले बनाएको दिएको मूर्तिको सेवा गर्दै थियौँ। अब त हजुरले हामीलाई बाँसुरी बजाएर बोलाइदिनु भयो, हजुरको शरणमा आसिया यद्गत्वा न निवर्तन्ते तद्धाम परमं मम। हजुरले भन्नुहुन्छ कि जहाँ गएपछि फर्किन पर्दैन, त्यसो भएर हजुरको शरणमा आयौँ। सर्वधर्मान परित्यज्य मामेकं शरणं प्रजाः। हामी त सबै प्रकारका सांसारिक प्रपञ्चलाई त्याग गरेर हजुरको शरणमा आइसकेका छौँ। अनेक प्रकारका हाम्रा पतिगत धर्म, पत्नीगत धर्म, छोरागत धर्म, श्रीमतीगत धर्म जति पनि थिए हाम्रा ती सब निर्वाह भए, हैन? स्त्री धर्मको जो निर्वाह थियो त्यो पनि पुरा भइसक्यो। अब त मात्रै हाम्रो गोविन्द धर्म, अब त हाम्रो कृष्ण धर्म, अब त हाम्रो गोविन्दका शरणागति धर्म, परात्पर पतिका शरणमा आउने धर्म, हामी त त्यसकारण हजुर साक्षात् पति हुनुहुन्छ, हजुरको शरणमा आएका छौँ भनेर गोपिनीले भनिदिएपछि त भगवान कृष्ण त पानी पानी हुनु परेन। अब आखिर भगवान कृष्णले रास सुरु भयो। तर भए पनि अब के हुन्छ त भन्दाखेरि
भनेपछि ती गोपिनीहरूमा चाहिँ ज्ञान पनि छ, वैराग्य पनि छ,
वैराग्य पनि छ र भक्ति त परमात्माको प्राप्तिको उत्कण्ठा उनीहरूमा छँदैछ।
छँदैछ।
भक्ति नभए त उनीहरू त्यो अनुसार आउँदै आउँदैन। त्यो उत्कण्ठा, त्यो मिलनको पिपासा उनीहरूभित्र छ। तर पनि यति हुँदा पनि अझै ब्रह्मसिद्धि हुँदैन।
हजुर।
किन त भन्दा अझै पनि के हुन्छ त भन्दा तपाईँको उही मैले एउटा प्रसङ्ग पहिला पनि एक दिन आएको थियो, एउटा प्रसङ्गमा मैले हजुरलाई भनेको थिएँ कि इष्टलाई पनि काट भनेर भन्ने कुरो रामकृष्ण परमहंसको जो आएको थियो, तोतापुरीले भनेर भनेको कुरो मैले जो भनेको थिएँ त्यो प्रसङ्गलाई हामी त यहाँ ठ्याक्कै अब तिमीमा आफूमा देहाभिमान भयो, गोपिनीहरूमा के को देहाभिमान भयो त भन्दाखेरि यहाँ इष्ट परमात्मा श्री कृष्ण मेरो हुनुहुन्छ भन्ने भाव भयो गोपिनीहरूमा, र हामीले जे भन्यो त्यो मान्नुहुन्छ इष्ट अब हाम्रो भन्ने भाव आइदिएको हुनाले भगवान अन्तर्ध्यान भइदिनु भयो।
लाई तोतापुरीले भन्नुभएको थियो।
भगवान अन्तर्धान भएपछि भगवानलाई खोज्न थाले, कहाँ कहाँ खोजे, कहीँ नपाएपछि राधासँग भेट भयो। यो प्रसङ्ग त भागवतमा लामो छँदैछ होइन। अन्ततोगत्वा यमुनाजीको तटमा वंशीवटमा बसेर जयति तेधिकं जन्मना व्रज श्रयत इन्दिरा सस्वदत्रहि। 18वटा श्लोक यही छन्दमा गाइएको छ। 19औं श्लोकमा यत्ते सुजात चरणम भुरुवं स्तनेषु भीतासनै प्रियदधि मैकर्कशेषु तेनाटपि मटसित व्यथतेन किंचित कुरूपादिभिर् भवति भ्रमदिभिर् भवदा यो सामना। यो त यति गहन छ कि यति सुजात चरणम भुरुवं स्तनेषु। हजुर जब ब्रजमण्डलमा गाई चराउन जानुहुन्थ्यो, जङ्गलका काँडाहरूले घोच्या छन् कि भनेर हामीलाई कत्रो पीडा हुन्थ्यो। हजुर आइसकेपछि हाम्रो वक्षस्थलमा हजुरले चरण स्थापित गर्दा हाम्रो वक्षस्थलले पनि हजुरलाई पीडा त पुगेको छैन। हाम्रो वक्षस्थलमा हजुरको त्यो कोमल चरणारविन्द राख्दाखेरि हजुरलाई पीडा त भएको छैन। हाम्रो कठोर हृदयले हजुरको त्यो कोमल चरणारविन्दमा पीडा भएको त छैन भन्ने हामी अनुभूति गर्थ्यौँ। आज तिनै चरणारविन्द लिएर यो जङ्गलमा हजुर कसरी भट्किनु भएको होला? आज यो कङ्कटहरूमा, यो जङ्गली काँडाहरूमा हजुर कसरी हिँड्नु भएको होला? हे गोविन्द आइदिनुहोस् न। तामसा भिरमुच्छौरी समयनमा मुखाम्बुज पिताम्बर धरस्रावी साक्षात मन्मथ मन्मथ भगवान श्रीकृष्ण स्वयं प्रकट भएर आइदिनु भएर हे गोविन्द हे गोपाल भने त भगवान कृष्ण पनि सँगसँगै हे गोविन्द भन्नुहुन्छ गोपिनीको आडामा बसेर।
ओहो हो।
यसरी त्यहाँ बिचमा कैयौँ स्तुतिहरूमा नखलु गोपिका नन्दनो भवान अखिल देहिन अन्तरात्मद्रे भिखन सार्दितो विश्वगुप्तै सखौदिवान आदि चाहिने पतिसुतान्वय भारती बान्धवान आदि सारा प्रसङ्गहरू। विष जलाप्यात ब्याल राक्षसात, यदि हामीलाई यो विरहरूपी अग्निमा जलाएर मार्नु थियो भने हे गोविन्द हजुरले विषबाट किन ब्रजमण्डललाई जलाउनु भयो, बचाउनु भयो, अग्निबाट किन बचाउनु भयो, पुतनाबाट किन जोगाउनु, कंसको भयबाट किन बचाउनु पर्थ्यो हजुरले? पटक पटक वर्षाबाट इन्द्रले गरेको वर्षामा बग्न दिया भए हुन्थ्यो, हामी त्यसैमा मर्थ्यौँ। आज यो विरहरूपी अग्निमा किन जलाउनुहुन्छ हे गोविन्द? आज हामीले ठुलो गल्ती गरेछौँ, हजुरलाई आफूले दास हेर्नु त त्यो अहङ्कारको देहाभिमानको जो अहङ्कार छ त्यो नभए जबसम्म अहङ्कारमा शून्यता आउँदैन तबसम्म ब्रह्मसिद्धि हुँदैन। राजपञ्चाध्यायले कति कुराको ज्ञान दियो, राग पनि वैराग्य पनि यहीँ छ, ज्ञानको पराकाष्ठा गोपिनी पनि यहीँ छन्, गोपिनी ज्ञान ज्ञानीका पनि ज्ञानी हो। ज्ञान रूपा गोपिनी, भक्ति रूपा गोपिनी, वैराग्य रूपा गोपिनी, नृप रूपा गोपिनी, ऋषि रूपा गोपिनी, अप्सरा रूपा देव रूपा गोपिनी, शिव रूपा गोपिनी। अब त्यो समाधिमा त्यो अब मै ज्ञानी हुँ, मै ध्यानी हुँ, मै योगी हुँ भन्नेवाला राजपञ्चाध्याय नपढे हुन्छ। किन? ए परमात्मा तपाईँले जुनको शिवत्व प्राप्तिका लागि शिवोहम शिवोहम भनेर जुन तपाईँ चाहिँ शिवको तत्त्वलाई चाहिँ पहिचान गर्नका लागि तपाईँ निरन्तर धाउनु, त्यो शिवतत्त्व भनेको त श्रीकृष्ण तत्त्व नै त शिवतत्त्व हो। सारा जगतको कल्याणकारक शिवतत्त्व नै, शिवत्व भनेकै कृष्ण तत्त्व हो। श्रीकृष्ण तत्त्वभित्र नै शिवत्व छ के?
शिवत्व भनेको कल्याणकारी तत्त्व हो, कल्याणको मार्ग भनेको शिवत्व।
हो, कल्याण।
त्यही शिव पनि जुन कैलाशवासी शिव पनि समाधिमा हेर्दा त छन्न छन्न गोपिनीहरूसँग नाचेको जो समाधिमा आएपछि त चलरे वन वृन्दावन धाम, चलरे वन वृन्दावन धाम, वृन्दावनलाई आउनुभयो त तुरन्तै आएर भित्र पस्नु गोपिनीहरूले फ्याट्ट बाटो छेकिदिए, भित्र जान पाउनुहुन्न। किन? अब त्यहाँ शिवजीलाई पनि देहाभिमान छ। गोपिनीहरूले भनेको हजुरसँग देहाभिमान छ। के देहाभिमान छ भन्दा तपाईँमा म शिव हुँ भन्ने छ। हेर्नुहोस् त, त्यही भएर इष्ट पनि काट्न पर्छ परमात्मालाई प्राप्त गर्नु छ भने, त्योमा पनि राग नराख, त्यसबाट पनि पार पाउन सक्नुपर्छ। कुनैप्रति पनि अहङ्कारदेखि शून्यमा गएपछि बल्ल ब्रह्मसिद्धि, ज्ञान, भक्ति, ज्ञान र वैराग्यको त्रिवेणीको एकै ठाउँ समायोजन भएर जब उदय हुन्छ तब मात्र परमात्मा सिद्धि हुन्छ। कहाँ परमात्मा सिद्धि सजिलै हुन्छ, तर परमात्मा सिद्धि एक दिनमा हुने विषय पनि होइन, दुई दिनमा हुने विषय पनि होइन। निरन्तर योग साधना, निधिध्यासन, अभ्यास, निरन्तर समाधि, परमात्माप्रति हरेक कर्म समर्पण, यही अनुसार गर्दै गएपछि परमात्माको सिद्धि हुने हो। त्यही ब्रह्म परब्रह्म परमात्मा शिवजीलाई पनि प्रवेश निषेध। किन तपाईँमा जबसम्म म शिव हुँ भन्ने भाव रहन्छ नि तबसम्म रासमा प्रवेश गर्ने योग्य हुनुहुन्न भनेपछि मानसरोवर कहाँ त मानसरोवरमा गएर नुहाउनुहोस् पहिला। मानसरोवर भनेको देहाभिमानको जो अहङ्कार छ त्यो सम्पूर्ण पखाल्नुहोस् पहिला।
मानलाई
मान म शिव हुँ भन्ने भाव पर त्याग दिनुहोस्। किन उहाँले त डमरू सर्प सारा त्यागेर आउनुभएको थियो, र पनि अझै म शिवत्व हुँ भन्ने भाव छ तपाईँसँग।
मान त्यागेर आउनु।
शिव हुँ भन्ने भावलाई पनि परित्याग गर्नु। शिवत्व भनेको त श्रीकृष्णमा मात्रै छ, अन्त हुन हुँदैन। त्यसो भएर तपाईँमा देहाभिमान त्याग्नुहोस् र गोपी बन्नुहोस्। गाजल लगाएर, लिपस्टिक लगाएर, मुकुट लगाएर, सामान्य साडी ब्लाउज लगाएर गोपी बन्नुभयो शिवजी। गोपी बनेर आउनुभयो, रासमा बल्ल प्रवेश गर्नुभयो। शिवरूपा गोपिनी पनि त्यहाँ छ। त्यो अनन्त गोपिनी भनेर त्यसो भएर भने हो क्या, देवरूपा गोपिनी त्यहाँ उपस्थित छन्। त्यो जीव रूपी संसारका आत्मा र परमात्माको सम्मिश्रण, आत्मा र परमात्माको मिलन, आत्मा र परमात्मामा अभेदको वर्णन यदि हो त्यो रास पञ्चाध्यायी हो। आत्मा र परमात्मामा पनि स्त्री र पुरुषको प्रसङ्ग जहाँ वासना आयो त्यहाँ परमात्माको रास पञ्चाध्यायी त्यसले पढ्ने अधिकार गुमायो। जहाँ स्त्री र पुरुषको वासना मात्रै कहीँ उदय भयो भने रास पञ्चाध्यायी त्यसले पढ्ने अधिकार गुमाइदियो भने रास पञ्चाध्यायी त त्यो शरद पूर्णिमा आज त्यस्तो पवित्र शरद पूर्णिमामा परब्रह्म परमात्माको जो जीव र ब्रह्मको वास्तविक चाहिँ नि भक्ति ज्ञान र वैराग्यको त्रिवेणीको सम्मिश्रण भएर जो परब्रह्म परमात्माको प्राकट्यको वास्तविक उत्पत्ति त्यो रास हो। त्यो रासमा एउटा रसिक सन्तको हजुरले लिनुभएको रहेछ प्रसङ्ग, त्यो मैले उहाँको बडो गहिरो कुरा सुने। तर एउटा कुरो के हुन्छ भने मन भावनाबाट एउटा रूपमा भगवान्ले रासमा उहाँले प्रसङ्गमा रासमा मलाई प्रवेश गराउनु भयो भनेर भन्नुभयो। भागवत श्रीमद्भागवतको भन्दा त्यहाँ मैले केही भिन्न पाएँ भन्नुभयो क्या उहाँको कुरोमा,
त्यसो गरेर उहाँको प्रसङ्ग नल्याउनु,
थोरै आएको प्रसङ्ग क्या तपाईँसँग त ए
होइन व्यक्तिको कुरा नल्याउनु, म काटिदिन्छु, केही भएन, उहाँको कुरै छोड्नु।
अनि त्यो त्यसमा चाहिँ नि जुन वास्तवमा भागवत त पुस्तौँ पुस्तादेखिको एउटै आएको छ क्या, प्रवाह एउटै बगिरहेछ। अब हाम्रो खनाती अब आउनेवाला 10 पुस्तापछि यही श्रीमद्भागवत हेर्छ, यही श्रीमद् भागवतको अनुशीलन गर्छ, यही श्रीमद् भागवतबाट तारक यानि भवसागर तार्ने माध्यम खोज्छ। त्यसो भएर यसमा अक्षरशः कहीँ असत्य छैन। त्यसै कारण जन्माद्यश्च यतोन्वयादि तरतश्चार्थे सविज्ञस्वराट तेनै ब्रह्म हृदय आदि कवै मुह्यन्ति यत्सूरय तेजो वारि मृदाम यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्त कुहकम सत्यम परम धीमहि। सत्य सत्य परब्रह्म परमात्मा जो सत्य स्वरूप छ त्यही नै ध्यानको योग्य छ।
सत्य नै
त्यही ब्रह्ममा मेरो निरन्तर बुद्धि लागिरहोस्। यो ध्येय योग्य छ। ध्येय पूज्यश्च नित्य सह, नित्य ध्यान गर्ने योग्य र पूजन गर्ने योग्य, उपासना गर्ने योग्य छ भने त्यही ब्रह्म छ। त्यही ब्रह्मको प्राप्ति रास पञ्चाध्यायी हो।
अनि त्यो सत्यम परम धीमहि भन्नको साटो कृष्णम परम धीमहि पनि भनेको भए हुन्थ्यो नि।
किन सत्यस्वर होइन, कृष्ण र सत्यमा त्यो योगेश्वरहरूले यसो हो नि त।
भेद त छैन र पनि किन त्यो शब्द आएन होला? त्यसो त कृष्णस्तु परम
एउटा कुरो के हुन्छ भने यहाँ एउटा जुन सुन्नु सुन्नु एउटा कुरो छ, यस्तो छ, सत्यम वै कृष्ण कृष्णम वै सत्य।
हो, कृष्णस्तु भगवान स्वयं चाहिँ भनिएको छ भन्न त।
तर यसमा सत्यम वै कृष्ण कृष्णम वै सत्य है, सत्य र कृष्णमा भेद त छैन, तर एउटा भेद छ, एउटामा सगुण छ, एउटामा निर्गुण छ।
ए छैन।
एउटामा सगुण छ। त्यही कारणले त द्वैताद्वैत सिद्धान्त, निम्बार्काचार्यजीले द्वैताद्वैत सिद्धान्तलाई व्यावहारिक सिद्धान्त भनेर सारा जगतका सम्पूर्ण ज्ञानीभन्दा ज्ञानीले पनि द्वैताद्वैत सिद्धान्त नै व्यावहारिक सिद्धान्त हो भनेर किन भनेका त नि? वल्लभाचार्यजीले पनि द्वैताद्वैत सिद्धान्तलाई वास्तविक सही सिद्धान्त हो, वास्तविक सत्य सिद्धान्त हो। विशिष्टाद्वैत शुद्धाद्वैत हुँदाहुँदै पनि अझै द्वैताद्वैत सिद्धान्त वास्तविक जीव र ब्रह्मको सम्मिश्रण जुन हो, जीवले परब्रह्म परमात्माको उपासनाबाट अद्वैत पद प्राप्त गर्ने हो भन्ने उद्देश्य पूर्ति द्वैताद्वैतबाट हुन्छ भनेर भनेको भएर कृष्णम परम धीमहि भएन, सत्यम परम धीमहि भयो। किन? अन्तिम सत्य भनेको सत्य नै हो। सत्य सत्य जुन हुन्छ त्यो सत्यात्मकम त्यसो भएर।
त्यो निर्गुण हुन्छ।
अनि बिचमा फेरि बिचमा नि आयो के भने जस्तै सत्य व्रतम सत्य परम त्रिसत्यम सत्यस्य योनिम निहितम च सत्य सत्यस्य सत्य मृत सत्य नेत्रम सत्यात्मकम त्वाम शरणम प्रपन्न। सत्यस्वरूप श्रीकृष्ण तत्व नै गर्भमा आउँदाखेरि सत्यस्वरूप हुनुहुन्छ हे परब्रह्म प्रभु। किन? त्यहाँ जन्म गर्भस्तुति छ। भागवतको प्रथम दशम स्कन्धको जब चतुर्थ अध्यायमा गर्भस्तुति भनेर त्यो गर्भमा स्तुति किन गरियो? गर्भको स्तुति भन्दा गर्भ भनेको त जडमय वस्तु हो, त्यो उत्पत्तिको कारक हो। एक दिन गर्भवास समम दुःखम न भूतम न भविष्यति पनि भन्नुभएको छ उहाँले नै, होइन? कपिल देवहूति संवादमा यो पनि आएको छ। त फेरि गर्भमा आएको जीवलाई फेरि तपाईँले साधारण जीवको गर्भमा आएको ब्रह्मलाई फेरि तपाईँले साधारण मान्नु होइन नि। तपाईँ गर्भमा आए पनि सत्य हुनुहुन्छ, गर्भमा नरहँदा पनि सत्य हुनुहुन्छ, हिजो पनि सत्य नै हुनुहुन्थ्यो, आज पनि सत्य नै हुनुहुन्थ्यो, भोलि पनि सत्य नै, एउटै रूपमा रहिरहनेवाला नै ब्रह्म हो। त्यसकारण ब्रह्म पदमा पनि गर्भमा आउँदैमा फरक नपरोस् भनेर उनीहरूले सत्यात्मक सत्य सत्यस्य सत्य मृत सत्य नेत्रम सत्यात्मकम त्वाम शरणम प्रपन्न त्रिसत्यम भनेर स्तुति गर्नु ब्रह्मादि देवताहरूले। हेर्नुहोस्। अनि अन्तिममा पनि फेरि श्रीमद्भागवतम पुराण ममलम यद् वैष्णवाणां प्रेमी अस्मिन् पारमहंसस्यमेकमं ज्ञानं परम ज्ञेयते सत्यम परम धीमहीबाटै श्रीमद्भागवत टुङ्गियो। फेरि परमहंस पारमहंस्याम संहितायाम, संहिता भनेको त वेदै हो।
परमहंस संहिता भन्यो, त्यही त परमहंसहरूको चाहिँ संहिता चाहिँ यो हो भन्ने।
शुक्ल यजुर्वेद संहिता, ऋग्वेद संहिता, ऋग्वेद संहिता, यजुर्वेद संहिता, अनि त्यसपछि गएर कृष्ण यजुर्वेद पनि संहिता हो। यी सम्पूर्ण संहिताको निचोड यदि केही छ, घिउ यदि तत्त्व छ भने त्यो भागवत तत्त्व हो क्या। त्यस कारणले प्रस्थानत्रयमा प्रस्थान चतुष्टयम निम्बार्क सम्प्रदायमा निम्बार्काचार्यजीले प्रस्थान चतुष्टयम भने श्रीमद् भागवतलाई चतुर्थ मार्ग भनेर बताउनु भयो। हेर्नु त कस्तो गहन विषय छ। यो विषयमा जबसम्म जीवात्मामा आरूढ हुन्छु भन्ने भावको विकास हुँदैन तबसम्म अनेक प्रकारका प्रपञ्चमा तपाईँ ठिकै छ जानुहोस्, ओम शान्तिमा जानु, नमस्कार गर्नुहोस्, राधे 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 हजुर ठिक छ। अनि यता सब तर आफ्नो ब्रह्म पद जो वास्तविक नित्य कर्म, नैमित्तिक कर्म, काम्य पौष्टिक आदि कर्महरूलाई निरन्तर आफ्नो कर्म ठानेर कर्तव्य ठानेर गर्नुपर्छ। आलस्य भनेको के हो? आलस्यता केलाई भनिन्छ भन्दा धर्म नगर्नु नै आलस्यता हो। धर्म गर्नै पर्छ जीवात्माले।
अन्तिम दिनमा के भयो त्यसपछि परीक्षितको कुरा?
परीक्षितको त यो त प्रसङ्ग यस्तो छ, अन्तिम समयको प्रसङ्गमा सातौँ अध्यायमा यस्तो छ।
अन्तिम समयमा जब अन्तिम सातौँ दिनमा भनौँ न,
शुकदेवजीले के भन्नुभयो त भन्दाखेरि हम ब्रह्म परम धाम ब्रह्माहम परमम पदम, यो भावलाई लिय तिमीले भन्नुभयो।
खम ब्रह्मबाट सुरु भयो होइन?
अहम ब्रह्म परम धाम ब्रह्माहम परमम पदम, म ब्रह्म हुँ, अहम ब्रह्मास्मि, सोहम जन्मशुद्धाना, सोहम त्यही ब्रह्म म हुँ, अद्वैतमा जाऊ। अत अहम ब्रह्म परम धाम ब्रह्माहम परमम, ब्रह्मको परम पद मैले पाउँदैछु अब भन्ने भावमा पूर्ण रूपमा समर्पित हौ, निष्कल, कुनै प्रकारको विकारदेखि रहित भएको ब्रह्मपद हो मेरो। किन अब तपाईँ जति पनि विकार छ त्यो भागवत रूपी साबुनले सबै पखालिसक्यो। कृष्ण तत्त्वको तपाईँले रास पञ्चाध्याय जस्ता प्रसङ्गहरू श्रवण गरिसक्नुभयो।
भनेपछि कस्तो अन्तिममा त बडा महत्त्वपूर्ण लाग्यो यो अहिले भनेको कुरा कि चाहिँ तिमीले विचार गर र विचारबाट चाहिँ अब म त्यही ब्रह्ममा नै लय हुन्छु भन्ने कुरा सोच तिमीले।
ब्रह्म हुँ बस सोच, त्यही भएर त
विचारको पावरको कुरा पनि आयो नि यहाँ त। विचारको चाहिँ सकारात्मक गर्नु, विचारमा चाहिँ म ब्रह्ममा नै लीन हुन्छु भन्ने पनि विचार गर्नु, त्यो विचारले पनि काम गर्ने रहेछ।
बस निष्कल, बस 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 एकदम विचार।
हाम्रो अगाडि भएका पाप कर्महरू सबै यज्ञले, हवनले, आदित्यले।
त्यो त सारा अहिले हजुरलाई कतिपटक यो पटक पटक यो कुरा जबसम्म समर्पण छैन नि तबसम्म सिद्धि छैन। भागवतमा सुरुमा, मध्यमा, अन्त्यमा हरेक ठाउँमा समर्पण छ। हेर्नुहोस् प्रभु, यो त जान्नै पर्ने विषय। भागवत सुन्नुको अर्थ हो समर्पण। तपाईँभित्र जबसम्म समर्पण भाव छैन नि तबसम्म तपाईँले भागवत सुन्नु भएन।
किन? त्यो भावको उदय गराउने काम भागवतले गर्छ। त्यो भावको उदय गराउने भगवतेर भव भागवत, जो भगवानको बन्छ त्यसलाई भागवत भनिन्छ।
भागवत सुन्नको लागि जब कसैले भागवत आयोजना गर्नुभयो, उहाँले चाहिँ कर्ता जो हुनुहुन्छ, मैले सुनेको छु कि दीक्षा लिनुपर्छ, दीक्षित हुनुपर्छ, दीक्षित भएर त्यो मन्त्र जपेर बस्ने हो भन्ने कुरा छ।
एकदम।
र कतिपय ठाउँमा चाहिँ यो दीक्षै नगरिकन पनि गरेको पनि मैले पाएँ।
एउटा कुरो के हो भने अब
तपाईँले दीक्षा लिनुभयो भनेर सोद्धा अँ मैले त केही पनि मलाई भन्दैन, म त थपक्क बसेँ त्यहाँ, ओम नमो भगवते मात्रै गीत गाएर बसेँ, मलाई थाहा छैन बाबु पनि भनेको सुने मैले। बताउनुहोस् त यो।
एकदम कुरो के हो भन्नुहुन्छ भने विष्णु दीक्षा विहीनानाम नाधिकार कथा श्रवे।
कथा श्रवण गर्न अधिकारै प्राप्त हुँदैन,
सर्व कथा श्रवण गर्न पनि विष्णु दीक्षा नभइकन हुँदैन।
विष्णुको चाहिँ दीक्षित हुनु पर्यो।
सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज नभइकन हुँदैन। गोविन्दका शरणागति नभइकन हुँदैन। त्यो भाव, त्यो शरणागति हुनु भनेको गुरु परम्परामा दीक्षित हुनु हो। अहिलेको समस्या
जस्तो अब यसमा चाहिँ जस्तो हजुर निम्बार्क परम्परामा अलरेडी पहिलेदेखि दीक्षित हुनुहुन्छ भने अब हजुर नै मानिलिनुहोस्, हजुर नै ले नै घरमा आयोजन गर्नुभयो, कोही कथा व्यास आउनु भएको छ, अब हजुर चाहिँ त्यहाँ बस्ने हो कर्ताको रूपमा भने हजुरले चाहिँ दीक्षा लिन परेन, किन हजुर त अलरेडी पहिलेदेखि दीक्षित हुनुहुन्छ, परेन होइन?
दीक्षित एकदम। पहिले दीक्षित भएपछि परेन।
जस्तो म शङ्कराचार्यजीबाट दीक्षित छु, म शैव परम्परामा दीक्षित छु म, अब मैले चाहिँ के गर्नु पर्यो त्यसो भए?
तर होइन, परम्परामा त तपाईँ शैव परम्परामा भएको भयो भने दीक्षित भएपछि तपाईँको भयो। यस्तो हुन्छ क्या हजुर, एउटा कुरो के बुझ्नुहोस् भने दीक्षित हुनु पर्यो, शरणागति हुनु पर्यो। तपाईँको श्रीमद्भागवत त शैवको पनि हो, वैष्णवको पनि हो, शाक्तको पनि हो, गाणपत्यको पनि हो, सौरीको पनि हो।
त्यही त, अब हाम्रा गुरुदेवजीलाई चाहिँ चल शङ्कर मानिन्छ होइन, उहाँ शङ्करको चाहिँ अवतारै मानिन्छ र वैष्णवानाम यथा शम्भु, अब उहाँ पनि वैष्णव भन्न त नमिल्ने त्यो कुरा रहेन।
अनि अर्को कुरा, अब अर्को कुरा वैष्णवानाम यथासम्भव। अब एउटा कुरो के छ भन्नुहुन्छ भने यहाँ अज्ञानजन्य विषयका कारणले व्यक्तिहरूमा द्वन्द्वात्मक अवस्थाको सिर्जना पनि गराएका छन्।
हो।
यो मैले यसो अनुशीलन गरेर एक्लैमा ध्यान गर्ने, एक्लै ब्रह्मको अत्यन्त गम्भीरपूर्वक त्यही परब्रह्म, त्यही कृष्ण तत्त्वलाई तपाईँले एक ठाउँमा समेट्न सक्नुहुन्छ। त्यो व्यापक वस्तुलाई तपाईँले सानो कुवामा बाँध्न सक्नुहुन्छ। एउटा सम्प्रदायमा तपाईँले कसैलाई पनि कुनै पनि ब्रह्मलाई बाँध्न सक्नुहुन्न।
सकिँदैन।
तपाईँ यदि सम्प्रदायमा परमात्मालाई बाँध्नुहुन्छ भने तपाईँमा वैष्णवत्व नै रहन्छ। यो कुरो चाहे जुनसुकै सम्प्रदायका आचार्यहरूले जेसुकै भने पनि एउटा कमजोरी के हो त भन्दा अहिलेको समाजमा व्यापक रूपमा रहेको एउटा कमजोरी के हो त भन्दा मैले भनेको कुरा मात्रै ठिक, अरू कुरा ठिक होइन भन्ने, अर्काको मतलाई स्वीकार नगर्ने, अर्काको मतमा शङ्कराचार्यजीको मत, रामानुजाचार्यजीको मत, माधवाचार्यजीको मत, वल्लभाचार्यजीको मत, चैतन्य महाप्रभुजीको मत अथवा चाहिँ तपाईँको यी मतहरूले पनि, यी आचार्यहरूले पनि समाधिबाट प्राप्त गरेको ब्रह्मको एउटा मार्ग हो। त्योबाट पनि एउटा किरण, सूर्य एउटै छन् तर त्यसका किरण अनन्त हुन सक्छन्, तर पुग्ने त सूर्यमै गएर विलय हुने, ती किरण त बाहिर त पुग्दैन।
भनेपछि हजुरले भन्नु खोज्नुको कुरा कुनै कुनै परम्परामा दीक्षित छौ भने
मैले भन्न खोजेको कुरो के भने यति बुझ्नुहोस् भने हजुर यदि शैव दीक्षामै हुनुहुन्छ भने पनि विष्णु शिव भनेको भेद हुँदैन।
भेद त फिटिक्कै छैन, छैन।
शिव सहस्रनाममा हेर्नुहोस् विष्णुको नाम छ, विष्णु सहस्रनाममा हेर्नुहोस् शिवको नाम छ, गोपाल सहस्रनाममा शिव शिव त दाणो, शिव शिव तमो भेता बालरातिको प्रपूजक, गोपाल सहस्रनाममा हेर्नुहोस् त हरेक ठाउँमा ब्रह्ममा कुनै प्रकारको भेद छैन। परमात्माका उपाधिहरूमा नि यही दीक्षित हुनुपर्छ, एउटा दीक्षित परमा हुनुपर्छ।
अब हामी भागवतमा हामी त कि दीक्षित हुनुपर्छ, तर कुनै न कुनै परम्परामा दीक्षित चाहिँ हुनु पर्यो।
बस
दीक्षित भएर अनि त्यसमा ओम नमो भगवते वासुदेवाय उसले चाहिँ जप गर्दै,
द्वादशाक्षरी मन्त्रको अधिकार चाहिँ एउटा के हुन्छ भने श्रीमद्भागवतको द्वादशाक्षरी मन्त्रमा भागवत श्रवण गर्ने कुनै पनि दीक्षामा एउटा दीक्षित भएको व्यक्तिले द्वादशाक्षरी मन्त्र जप गर्ने अधिकार प्राप्त गर्छ।
यही मैले भनेको मन्त्रलाई नै द्वादश मन्त्र।
जस्तै मैले हिजो एउटा अस्ति नै एउटा प्रसङ्गमा हजुरसँग नि प्रसङ्गमा चलेको थियो, अष्टादशाक्षरो मन्त्रो व्यापको लोकपावन सप्तकोटि महामन्त्रो शेखरो देवशेखर। 7 करोड मन्त्रमा अधिकार, सप्तकोटि 7 करोड मन्त्रमा अधिकार पायो त्यसले, जो गोपाल मन्त्रको दीक्षित भएपछि। अष्टादशाक्षरी मन्त्र गोपाल मन्त्र हो कि होइन? मन्त्रराज हो नि त गोपाल मन्त्र त हो। गोपाल मन्त्रको दीक्षा प्राप्त गरेपछि त्यही सम्पूर्ण मन्त्रहरूको जप्ने अधिकार भयो, त्यसले त्यो अधिकार प्राप्त गर्छ।
यसरी नै शैव मार्गमा लागेको पनि शिवत्वको जुन प्राप्तिको लागि शैव मन्त्र जो प्राप्त भएको छ, गुरुबाट प्राप्त भएको उसको गोप्य मन्त्र मन्नात्रायति मन्त्र उच्चारण गरिने होइन, भन्न पाइँदैन, जहाँ पाए उहीँ भन्ने विषय होइन मन्त्र, त्यो अत्यन्त गोप्य रहन्छ।
होइन
त्यो मन्त्र जो छ त्यो मनबाट जो जप गरिनेवाला गुरुबाट दीक्षामा प्राप्त भएको जो मन्त्र छ त्यो मन्त्रको जपको अधिकारी भइसकेपछि उसले भागवत मन्त्रको अधिकार प्राप्त गरेका हुन्छ र उसले भागवत सुन्ने अधिकारी हुन्छ। विष्णु दीक्षा शिव दीक्षा भने पनि जे भने पनि अर्थ एउटै हो, एक ठाउँ दीक्षित हुन पर्यो।
ठिक।
दीक्षित नभइकन भागवत सुन्ने अधिकार हुँदैन।
अब परीक्षितलाई त्यसो भन्नुभयो, अब परीक्षितमा जाऊँ, परीक्षितलाई फेरि त्यसो भन्नुभयो।
भगवान्ले शुकदेवजीले परीक्षितलाई त्यति भनिसकेपछि उहाँमा के भयो त भन्दा अनि उहाँले सोध्नुभयो, अब तिमी मर्छौ भन्दाखेरि परीक्षितले उत्तर दिनुभयो कि म मर्दिनँ। के मर्छ त भन्दाखेरि मेरो शरीर मर्छ, म मर्दिनँ, म त अमर विद्या प्राप्त गरेर अमरत्वको लागि प्राप्त भइसकेँ, मेरो शरीरलाई आएर तक्षकले टोक्छ भनेर भनेपछि त्यसपछिको प्रसङ्ग अब अगाडिको छ।
त्यसपछिको कुरा के अब शुकदेवजीको प्रसङ्ग के महाराजजी?
त्यसपछिको प्रसङ्गमा एउटा कुरो के छ भने भेद अलिकति फरक छ। देवी भागवतमा केही फरक भएन, तर भागवतकै अनुसारको वितराग सन्त शिरोमणि, राग नभएका, संसारतर्फ कुनै प्रकारको नभएका सन्त शिरोमणि, सन्तहरूका शिरोका मणि शुकदेवजी महाराज परमहंस मुनि साक्षात् श्रीकृष्णकै अवतार हुनुहुन्थ्यो।
परमहंस मुनि
शुकदेवजी कोही अरू होइन। शुकदेवजीको पनि शरीर नीलवर्णको थियो।
थियो हो।
त्यसो भएको हुनाले आकाशमिव केवलम, आकाश जस्तै आकृति हुनुभएको शुकदेवजी महाराज साक्षात् श्रीकृष्ण तत्त्व नै हुनुहुन्थ्यो। उहाँले नै आफ्नै पुत्र जसले गर्भमै दर्शन गरेका थिए भगवान् श्रीकृष्णको, उनलाई अगति पर्न दिन भएन भनेर कल्याणका लागि शुकदेवको स्वरूप लिएर व्यासनन्दनको रूपमा प्रकट भएर आएर कथा सुनाउनु भयो।
भागवत सकिसकेपछि परीक्षितले त्यो कुरा भनी सुनिसकेपछि त्यसपछि चाहिँ
परीक्षितले त्यसो भनिसकेपछि जय विजयले पिताजी त त्यहीँ समाधिमै बस्नुभयो, भागवत अनुसार त त्यहीँ समाधिस्थ हुनुहुन्थ्यो। आएर तक्षकले टोक्न आउँदा कश्यप नाम गरेको एकजना ब्राह्मण पनि आए। तक्षकलाई रोके बिच बाटामा, के गर्नुहुन्छ तपाईँले भन्दा म उहाँलाई अमृतत्व जल छिर्केर पुनः जीवित बनाइदिन्छु भन्दा ल हेर म तिमीलाई हेर यहीँ रुख जलाएर देखाइदिनु भयो तक्षकले। अनि त्यसपछि त्यो रुख तुरन्तै खरानी भयो, तर उहाँले फेरि तुरन्त पानी छिटाइदिन रुख तयार बनाइदिनु भयो। ओहो यसमा त सामर्थ्य रहेछ भनेर भनेपछि मेरो वास्तविक ऋषिको वचन चाहिँ फेरि झुटा हुने भयो। ऋषिको वचनलाई सत्य गर्नको लागि तक्षकले अलिकति सम्पत्ति दिएर ती कश्यप काम गरेका ब्राह्मणलाई त्यहाँबाट फर्काइदिनु भयो। अनि गएपछि तक्षकले जब चाहिँ परीक्षितको शरीरलाई डसेपछि त्यहाँ दिव्य विमान आयो, त्यही विमानमा दिव्य विमानमा चढेर जानुभयो।
परीक्षितलाई डस्नुभयो।
ब्रह्मलोक पनि अतिक्रमण गरेर ब्रह्मलोकाभिमानी देवताहरूबाट पनि स्वागत सम्मानका साथ बाजा बजाएर उहाँलाई त्यहाँबाट पनि अगाडि माथिल्लो लोकमा विदाई गरेपछि ब्रह्माजी दङ्ग पर्नुभयो, ओहो भागवतमा के छ भनेर। त्यतिखेर ब्रह्माजीले परीक्षितलाई जाँदै गरेको विमानमा गएको देखेर उहाँले तुला लिएर जोख्नुभयो। सम्पूर्ण शास्त्रहरू एकतर्फ एकतर्फ भागवत राख्दा भागवतको पल्ला तल नै रह्यो, भागवत अझै बृहत रहेछ। सम्पूर्ण षड्शास्त्रहरू, उपनिषदहरू, स्मृति ग्रन्थहरू सारा राख्दा पनि भागवतको अगाडि यी सबै निस्तेज रहेछन्। भागवत नै रिरे गर्जती गर्जती यसले त भागवतले त मुक्तिको गर्जना गर्दो रहेछ भन्ने कुरो ब्रह्माजीलाई पनि बोध भयो। त्यही नै ब्रह्माजीलाई नै उपदेश गर्नुभएको थियो भगवान् नारायणले। नारायणले ब्रह्माजीलाई, ब्रह्माजीले नारदलाई, नारदले व्यासजीलाई, व्यासले शुकदेवलाई, शुकदेवले परीक्षितलाई। यसरी वंशावलीमा चाहिँ श्रीमद्भागवतको श्रवण ज्ञानकाण्डको भागवत यसरी आएको मानिन्छ। सूर्यबाट सूर्य पनि भागवत परम भागवत, त्यसबाट सूर्य नारायण भनिन्छ। गोकर्णजीलाई जो वैराग्य मार्ग भक्ति ज्ञान वैराग्य तीनटा धारा त्रिवेणी जो भागवतका मानिन्छन्, त्यसमध्येमा ज्ञानपरक काण्ड जो हो शुकदेव र परीक्षितको संवाद हो। भक्तिपरक काण्ड प्रसङ्ग जुन हो कुमारजी र चाहिँ तपाईँको नारदजीको प्रसङ्ग हो। भक्ति ज्ञान वैराग्यलाई जगाउनको लागि त्यो भक्तिपरक मार्ग हो त्यो। र अनि वैराग्यपरक मार्ग वैराग्य राग रसिको भवभक्तिनिष्ठ वैराग्य धारा जुन हो गोकर्णजीबाट सूर्यनारायणबाट श्रीमद् भागवतान मुक्ति सप्ताहम वाचनम कुरु, श्रीमद् भागवतबाट मुक्ति हुन्छ। सप्ताह नै भन, एक आ भनेको छैन, दो आ भनेको छैन त्यहाँ, सप्ताहम वाचनम कुरु, 7 दिनको सप्ताह लगाऊ भनेर भनेपछि सारा सप्ताह भन्नुभयो गोकर्णजीले, जसबाट सारा जगतले सुने। त्यो प्रसङ्गबाट वैराग्यको धारा त्यहाँबाट आएर तिनटै धारा सम्मिश्रण भएर अहिले सारा जगतमा तिनै त्रिवेणी धारा श्रीमद् भागवतको महात्म्य पनि यही अनुसार व्याख्या गरिएको छ। र तिनै त्रिवेणीको धाराबाट समाहित भएको एउटा प्रवाहित गङ्गा जुन हुन्छ त्यो चाहिँ गङ्गा श्रीमद्भागवत रूपी गङ्गा हो, जुन गङ्गामा स्नान गर्नाले जीवले न जायते भुवि, पुनः पृथ्वीमा पुनरपि जननम पुनरपि मरणमको चक्कर काट्नु पर्दैन, त्यो भगवत धामका लागि प्राप्त हुन्छ। जद्गत्वा निवर्तन्ति तद्धाम परम मम, जहाँ गइसकेपछि फेरि फर्कन पर्दैन। जीवात्मा कोही दिवंगत भएकालाई मात्रै कल्याणका लागि होइन कि लौकिक कामनाहरू, पुत्र प्राप्तिको लागि, विद्या प्राप्तिको लागि, धन प्राप्तिको लागि, यश प्राप्तिको लागि, हरेक अकाम सर्वकाम उवा मोक्ष काम उदारदि, अकाम निष्काम जस्तो सुकै भावले पनि श्रीमद्भागवतको आयोजना गरियो भने हरेक कामना निगम कल्पतरोर गलितम फलम भनेको त्यो भएर हो। सुरुमा मैले जो भन्दाखेरि आएको थियो, वेदरूपी कल्पवृक्षमा फलेको भागवत सकारात्मक सोच र सकारात्मक कर्ताको अथवा प्राप्य वस्तु प्राप्त गर्नेवाला प्रापकलाई जुन विषयले कल्याण गर्छ त्यही मार्ग मात्रै बताउनेवाला, कल्याणको मात्रै पद दिनेवाला, कल्याणको जुन मार्ग छ कल्याणको वस्तुको प्राप्ति गराउनेवाला श्रीमद्भागवत हो। कल्पवृक्षमा पनि, कल्पवृक्षमा भन्दा पनि भागवतमा चाहिँ फिल्टर छ, अझै भागवतमा चाहिँ अझै शाश्वतता छ। त्यसो भएको हुनाले कल्पवृक्षसँग मात्रै पनि भागवतलाई तुलना गर्न सकिँदैन। यति बृहत ग्रन्थ हो, यो अत्यन्त गहन विषय हो। तर अहिले अहिले यसो देख्दाखेरि भागवतसँग सम्बन्धित विषयहरूलाई जुन अनुसार कारिता कर्णलोभेन तेन सारताम गता, धन सम्पत्तिको लागि मात्रै भागवतको जुन परिकल्पना गरेर व्यक्तिहरू दौडिरहेका छन् त्यो मात्रै होइन। कर्ताले पनि मैले धनै जोगाउनुपर्छ र पनि भागवत लाउनुपर्छ भन्ने सोच लिनु र पण्डितले पनि धेरै सम्पत्ति नै दिनुपर्छ भन्ने भाव लिनु, यी दुईटै कुराबाट मर्यादाको पालना भएको छैन। दुवैमा के हुनुपर्छ भन्दा अब दक्षिणाकै कुराहरू गर्ने हो भने पहिलाको चाहिँ अस्ति राजेन्द्र दासजीले पनि प्रसङ्गमा स्कन्द पुराणको प्रसङ्ग ल्याएर भन्नुभएको थियो, दक्षिणा दिँदा ब्राह्मणलाई कति दिनुपर्छ, उसको गृहस्थ आश्रम चलोस् यति मात्रै दिने। र अनि त्यसपछि फेरि कर्ताले पनि निष्काम भावले आफूसँग जे छ, यदि छैन भने तुलसी पत्र मात्रै दिएर आए पनि केही फरक परेन, तर हुँदासम्म आफूले भएको ऊबाट राम्रै गरेर पठाउनुपर्छ, मैले राम्रै गरेँ भन्ने भावले गर्नुपर्छ। यो त व्यवहारिक मात्रै हो, तर वास्तविक तत्त्व भनेको ज्ञान प्राप्ति हो, तत्त्व भनेको भक्ति प्राप्ति हो, तत्त्व भनेको वैराग्य, भक्ति ज्ञान र वैराग्यको परिपाकता र परिपुष्टिका लागि श्रीमद्भागवतको आयोजना हो। जहाँ भक्ति जवान भएन, ज्ञान वैराग्य बुढा भयो, त्यहाँ पनि भागवतको आयोजना गरेर परिपूर्णता मिल्यो। पितृ उद्धार भएन, त्यहाँ पनि पितृ उद्धारको लागि गोकर्ण गरेर परिपूर्णता मिल्यो। मृत अवस्थामा आएको, अब मर्ने बेला भएको छ, मर्ने छिटै मर्नेवालाले के गर्नुपर्छ भन्ने जो प्रश्न हजुरले गर्नुभयो, त्यो छिटै मर्नेवालालाई प्रश्नको जुन उत्तरमा पनि श्रीमद्भागवत नै आयो। त्यसकारण भागवतभित्र यो छैन भन्न पर्दैन। मोक्ष प्राप्ति भइसकेपछि फेरि संसारिक कामना किन, परमात्मा प्राप्ति भइसकेपछि फेरि किन, पारसमणि पाइसकेपछि फेरि सुनको गहना किन, सुनको गहनाको आवश्यकै छैन, पारसमणि छँदैछ। त्यसो भएको हुनाले पारसमणि हो श्रीमद्भागवत त, यसले नदिने विषय नै छैन।
हुन्छ गुरुदेव, धेरै धेरै धन्यवाद। आज हामीले यो शरद पूर्णिमाको दिव्य दिनमा यस्तो राम्रो भागवतको बारेमा चर्चा गर्न पाइयो। धेरै धेरै धन्यवाद।
हरे नमः।
हरे नमः।
The Secrets of Life with Subas Agam.